नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग संगिता थापा हुनुहुन्छ। संगिता थापा जो चाहिँ सिद्धार्थ आर्ट ग्यालरीकी संस्थापक, यो चित्रकला आर्टमा पनि चित्रकलाको एकदमै सम्मान गर्नुहुने व्यक्तित्व। उहाँले चाहिँ उहाँ आफै पनि पहिला आर्टिस्ट हुनुहुन्थ्यो, तर पछि उहाँले एउटा यस्तो खालको फोरम तयार गर्नुभयो जहाँ चाहिँ नि नेपालको मात्रै नभएर विश्वभरिका कलाकारहरूले प्रदर्शन गर्छन् आफ्नो कला। र धेरै वर्ष अगाडिदेखि उहाँ यो क्षेत्रमा संलग्न हुनुहुन्छ। संगिता थापाको कुरा गर्दाखेरि उहाँ यस्तो ऐतिहासिक परिवारसँग जोडिनु भएको छ। देव शमशेरका पनाति हिमालय शम्सेर राणा र हिमालय शम्सेर राणाकी छोरी संगिता थापा। हिमालय शम्सेर राणा जो चाहिँ नि नेपालको पहिलो गभर्नर हुनुभयो र उहाँको धेरै कुराहरू थिए। एउटा ऐतिहासिक व्यक्तित्व, एउटा ऐतिहासिक परिवार एतातिर भयो भने अर्कोतिर एउटा यस्तो राजनीतिक परिवारसँग उहाँ सम्बन्धित हुनुहुन्छ, सूर्यबहादुर थापा, जो पटक पटक प्रधानमन्त्री हुनुभयो यो देशको। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाकी बुहारी हुनुहुन्छ उहाँ सुनिल थापा, जो चाहिँ अहिले सांसद हुनुहुन्छ राष्ट्रिय सभामा, उहाँको श्रीमती। एकातिरबाट पारिवारिक विरासत आफैमा, एकातिर राजनीतिक, दुवैतिर राजनीतिक भनौँ, अब ऐतिहासिक राजनीतिक परिवारसँग सम्बन्धित हुनुहुन्छ भने अर्कोतिर उहाँको आफ्नै क्रिएसन र उहाँको चाहिँ नि आफ्नै व्यक्तित्व, आफैले निर्माण गर्नुभएको व्यक्तित्व, आफैमा बनेको व्यक्तित्व र कलालाई सम्मान गर्ने र विश्वभरिका, मैले अघि पनि भने, विश्वभरिका कलाकारहरूलाई एउटा आफ्नो कला प्रदर्शन गर्नको लागि त्यो ठाउँ निर्माण गरिदिने व्यक्तित्व। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई धेरै खुसी लागेको छ। हस्, धेरै धेरै स्वागत छ हजुर।
नमस्ते, thank you for having me on this program.
अलि अगाडि पनि हजुरसँग होइन, हजुरले त अब कति वर्ष भयो नि मैले त चिनेको पनि, when I was a reporter त्यति बेलादेखि नै सिद्धार्थ आर्ट ग्यालरीमा आउने जाने आउँथेँ, कलामा रुचि पनि थियो, आफूले नगरे पनि।
आइराख्नुहुन्थ्यो।
अब अलिकति यो आर्टबाटै म सुरु गरौँ हजुरको, त्यसपछि म अलिकति बाल्यपनतिर अनि बिस्तारै बिस्तारै होइन क्रमिक रूपले हामी कुराकानी गर्छौँ। हजुरलाई यो सिद्धार्थ आर्ट ग्यालरी यस्तो खालको ग्यालरी चाहिँ मैले निर्माण गर्नुपर्छ जहाँ चाहिँ अरूको कलाहरू चाहिँ हुन्छ नि प्रदर्शन गर्ने होस् भन्ने त्यो कन्सेप्ट कसरी आयो?
म 1983मा नेपाल फर्केँ।
त्योभन्दा अगाडि हजुर
म अमेरिकामा युनिभर्सिटीमा थिएँ।
ए हजुर।
तर म 22 वर्ष जस्तो म बाहिर बसेँ मेरो बुवासँग, युएनमा बुवाको जहाँ असाइनमेन्ट हुन्थ्यो म त्यतै, अनि बोर्डिङ स्कुल, अनि बिहा गर्नुभन्दा 10 दिन अगाडि म यहाँ आएँ।
ए, त्योभन्दा अगाडि बाहिर नै?
बाहिरको बाहिरै थिएँ र यहाँ लोकल आर्ट एक्जिबिसनहरू गएँ म, नाफामा हुन्थ्यो त्यति बेला। त्यति बेला किरण मानन्धरजीको तुषिता भन्ने ग्यालरी थियो।
ए हजुर।
अनि जमलमा सृजना आर्ट ग्यालरी थियो, अनि रागिनीको पनि थियो, पुमोरी आर्ट ग्यालरी भन्ने थियो, अनि जे आर्ट ग्यालरी थियो।
रागिनी उपाध्याय,
अनि एकदम ह्यापनिङ ग्यालरी चाहिँ नि होटल वज्रमा अक्टोबर ग्यालरी भन्ने थियो।
ए।
अनि अक्टोबर ग्यालरीले सँग कुरा गर्दाखेरि मैले इन्टरनेसनली किन नगएको त हामी भन्दाखेरि फन्डिङ छैन भनेपछि, अनि 85 र 86मा मैले चाहिँ नि उनीहरूलाई कसरी हेल्प गर्ने भन्दाखेरि चाहिँ नि केही फन्ड रेजिङ गरेर त्यो नेपाली कलाकारहरू अक्टोबर ग्यालरी लन्डनमा एक्जिबिसन गर्छ कि भन्ने क्रममा त्यसैमा लागेर मैले केही सहयोग गर्न पाएँ। अनि 87तिर मलाई के लाग्यो भने आफैले एउटा ग्यालरी किन नखोल्ने त भनेर त्यो सोचमा म गएँ। अनि तर के थियो भने म कसैलाई पनि चिन्दिनँ थिएँ।
ए, किनभने पहिलो अब हुन्छ नि लामो समय बाहिर बसेर आएको।
लामो समय बाहिर बसेको, मेरो साथीहरू पनि यहाँ थिएन, कोही पनि थिएन। अनि बुवा मुवा त बिहा सकिने बित्तिकै पाकिस्तान फर्किहाल्यो।
ए।
लकिली मेरो दिजु यहीँ बिहा भएर यहीँ थियो होइन, नत्र मेरो कोही पनि थिएन होइन, अङ्कल्स आन्ट्स यिनीहरू त थियो। अनि मैले एकजना कलाकार शशिकलाजीको एक्जिबिसन मैले नाफामा हेरेको थिएँ, In the footsteps of peace भनेर, यो बुद्ध भगवानको स्पिरिचुअल जर्नीको बारेमा।
ए हजुर। हजुर।
अनि म त उहाँलाई नै सोध्छु भनेर अनि उहाँसँग सल्लाह गरेर अनि 1987मा हामीले चाहिँ नि कान्तिपथमा खोल्यौँ।
ए हजुर, अब अलिकति चाहिँ कस्तो भयो भने हजुरको ब्याकग्राउन्डमै जानुपर्ने भयो कि बाल्यकालमै त्यो योसँगको कनेक्सनहरू पनि होला, हजुरको हुर्काई।
हजुर हजुर
अब अघि नै मैले भने नि होइन, अब देव शमशेरको खलक भयो हजुरहरू होइन, अनि त्यस पछाडि त्यो लिगेसी एउटा बोकिरहेको र हजुर जन्मेको हुर्केको थापथलीमै हो?
हजुर हजुर। म जन्मेको थापथली घरमै हो, त्यति बेला म हस्पिटल पनि थिएन।
ए हजुर
मेरो भाइ चाहिँ नि प्रसुति गृह हस्पिटलमा जन्मेको।
हजुर।
हामी जन्मिँदा we delivered at home होइन, ती मिडवाइफले आउँथ्यो। मैले सुनेको अनुसार एउटा पन्जाबी मिस्नी भन्ने भनेर उहाँले डेलिभर गरेको अरे, सायद मिस्नी भनेको मिसनरी होला होइन।
ए हजुर। ए त्यति बेला हजुर हजुर।
अनि त्यति बेला अनि घर घरमै आएर डेलिभर गर्ने, म पनि घरमै जन्मेँ यहीँ थापथलीमै है।
हो हो।
आज हाम्रो जुन अन्तर्वार्ता लिइरहेछ यो हाम्रो ठुलो मेरो ग्रान्डफादरको ब्रदरको ल्यान्ड हो बसिरहेको है, कल्याण शमशेरको हो।
हजुर। ए यो अहिले हामी बसिरहेको थापथली हाइट। हजुर।
हामी पछाडिपट्टि चाहिँ नि लक्ष्मण शमशेर, मेरो आफ्नै ग्रान्डफादर।
हजुर बुवा हजुर हजुर
हजुर। तर यो तपाईँले लेगेसीको कुरा गर्नुभयो होइन, हामीले त्यो लेगेसी बोकेर अगाडि हिँड्ने मान्छेहरू चाहिँ नि होइन।
हजुर।
किन म अफगानिस्तानमा पढ्दाखेरि मेरो बुवा त्यहाँ आउँदाखेरि 1970sमा किङ महेन्द्रको निधन भएको थियो।
हजुर हजुर।
अनि मलाई याद छ कि हाम्रो it was an American school, principal आएर उहाँले के भन्नुभयो भने we have very sad news, the king of Nepal, King Mahendra Bir Bikram Shahdev has died है, and we would like to condole our Nepali student who's here with us भनेर।
ए
अनि मलाई थाहा भयो कि हाम्रो राजा स्वर्गीय भएछ भनेर। अनि उहाँले हामीलाई बोलाएर प्रिन्सिपलको रुममा लग्यो।
ए
अनि I am very sorry to hear, was he your relative, तपाईँहरू पनि राणा फ्यामिलीको? मलाई राणा फ्यामिली भनेको when I was 10 years old I had no idea. र बुवाले कहिले पनि हामी राणा यो त्यो भनेर त्यसमा इम्पोर्टेन्स दिएको पनि होइन होइन।
ए
र राणा फ्यामिली भनेर जुन म बिहा गरेर बसिसकेपछि पनि अनि बल्ल ए राणा फ्यामिली भनेको यो रहेछ भनेर त्यो पछि मात्रै थाहा पाएँ। It was never a matter of importance,
ए हजुर। भनेपछि त्यो हुर्काइ चाहिँ जहिले पनि एकदमै साधारण तरिकाले हामी चाहिँ नि त्यो स्पेसल होइन भन्ने गरेर नै।
साधारण तरिका होइन। अनि मैले बुवालाई गएर सोधेँ कि हामी राणा फ्यामिली भनेको रुलिङ फ्यामिली हो कि के हो भन्दाखेरि त्यति बेला त्यो इन्साइक्लोपिडिया ब्रिटानिका हुन्थ्यो।
हजुर। ए हजुर।
अनि त्यो प्रिन्सिपलले झिक्यो कि अनि मलाई देखायो राणा फ्यामिली रुल फर। अनि he said तिमीले यो चाहिँ नि माइन्डमा राख्ने होइन होइन, त्यो त्यति बेलाको कुरा, त्यस्तो मान्छेले सोध्यो भने अब मलाई थाहा छैन भने आफ्नो काम गर्ने भनेपछि at 10 years old that was the lesson I got कि फ्रम my father.
हजुर हजुर।
सो हामीले कहिले कहिले पनि त्यस्तो कुरा
कहिले फिल पनि त्यो गर्ने खालको इन्भाइरोमेन्ट पनि बनेन होइन।
भएन।
अनि त्यति बेला चाहिँ त्यो अफगानिस्तानमा के बुवाको सर्भिस थियो त्यति Bela?
बुवा he was the deputy resident representative अफगानिस्तानको युएनडिपीमा।
ए हजुर।
अनि त्यति बेला राजा जाहिर शाह थियो।
ए त्यहाँ।
It was peaceful. अनि त्यहाँ यो जुन हामी चाहिँ नि अमेरिकन स्कुलमा पढ्थ्यौँ, अनि त्यहाँ चाहिँ नि कस्तो थियो भने ओभरल्यान्ड बस रुटमा आउँथ्यो नि, from Europe they used to come to Iran, इरानबाट अफगानिस्तान, अफगानिस्तानबाट पाकिस्तान, इन्डिया र नेपाल आइपुग्थ्यो कि त्यो हिप्पी ट्रेल।
हजुर हजुर। ए ए हजुर हजुर।
सो अफगानिस्तानमा त्यस्तो जहाँ यहाँ पनि हिप्पिजहरू आउँथ्यो नि, त्यहाँ पनि हामीले देख्यौँ।
हो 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 नि, हो गाँजाहरू खानलाई होइन हुन्छ नि, अब उनीहरू रमाइलो गर्नको लागि आउने त्यति बेलासम्म त हाम्रो पनि लिगलाइजै थियो होइन त्यहाँ पनि
एक्ज्याक्टली, हो हो हजुर। अति सुन्दर देश अफगानिस्तान। हजुर हजुर हो
अफगानिस्तान है, किन हजुरहरू त हुर्केकै जस्तो पनि भएछ त्यहाँ त। अनि त्यस पछाडि अब त्यो सानोमा त्यस्तो अर्को खालको इन्भाइरोमेन्ट भएन, अब जबको इन्भाइरोमेन्ट भयो होइन, बुवासँगको त्यो भयो।
हजुर।
अरू कुन कुन देशमा बस्नुपर्ने भयो?
मेरो बुवासँग बुवाको फर्स्ट यो गभर्नरबाट बुवा चाहिँ नि he left that post होइन।
हजुर
त्यहाँबाट बुवा पहिले न्युयोर्कमा असाइनमेन्ट थियो, त्यहाँ UN, with the UN, in the main UN building, युएनमै न्युयोर्कमा।
हजुर। युएनडिपीकै with ए ए हजुर हजुर। हजुर।
त्यसपछि उहाँको असाइनमेन्ट श्रीलङ्कामा भयो, त्यहाँ म 5 वर्ष बसेँ।
ए
अनि बुवा अफगानिस्तान गइसकेपछि त्यहाँ अफगानिस्तानमा स्कुल कस्तो हुन्छ के हुन्छ भने एक वर्ष आधा जतिलाई म सेन्ट मेरिजमा पढेँ। अनि ए नोभेम्बरको महिनामा आएको, 5 वर्षको गर्मीबाट आएको।
ए यहीँको सेन्ट मेरिजमा? हजुर।
मलाई त काठमाडौँ यस्तो जाडो र यस्तो नरमाइलो लाग्यो कि किन हामी त गर्मीमै हुर्केको है।
हो।
अनि त्यसपछि हामी अफगानिस्तान गइहाल्यौँ।
हजुर हजुर।
अनि अफगानिस्तानबाट बर्मा, बर्माबाट इन्डोनेसिया,
ए ए भनेपछि युएन जबमा लामै समय बुवाको धेरै लामै समय भयो?
22 years 22 हो कि 26 इयर्स बुवा वाज विथ the UN.
ए हजुर। अनि त्यस पछाडि गभर्नर, पहिला गभर्नर भइसकेपछि अनि युएन जबमा।
हजुर हजुर, गभर्नर हुँदा हुँदै चाहिँ नि उहाँ नेपाली
ए ए ए हजुर। He was quite young नि होइन गभर्नर हुँदाखेरि त?
I think he was 29 or something.
अनि
हजुर, हो, त्यसपछि 22 इयर्स जति युएन।
हजुर, युएन सर्भिसमा।
हजुर
हजुर, त्यो किनभने बुवासँग त मैले पनि सङ्गत गर्ने मौका पाएँ नि त। हाम्रो जियोगमा यो जेनरल इलेक्सन अब्जर्भेसन कमिटी छ, त्यहाँ चाहिँ नि बुवा हिमालय शम्सेर राणाज्यू उहाँ चाहिँ नि कोअर्डिनेटर अध्यक्ष, त्यस पछाडि हामी चाहिँ नि मेम्बर भएर काम गऱ्यौँ।
हजुर, हो हो,
मैले उहाँबाट धेरै कुराहरू सिक्ने मौका पाएँ र सबैभन्दा बढी चाहिँ समयको महत्त्व के, हामी चाहिँ अलिकति कहिलेकाहीँ ढिलो पुग्ने होइन, उहाँ चाहिँ नि टाइममा टक्कै के।
हजुर।
अनि मैले कहिलेकाहीँ एक दिन चाहिँ मैले के भनेँ भने, हामी त कहिलेकाहीँ जामहरू हुन्छ अनि दौडादौड हुन्छ होइन, हजुर त सधैँ कस्तो अन टाइम भनेर भन्दाखेरि अनि
मलाई त्यो बेला त्यो जेनेरेसनको त्यस्तो थियो जस्तै लाग्छ कि, because मेरो फादर इन ल पनि त्यस्तै थियो।
है
हामीसँगै कुनै प्रोग्राममा जान लाग्यो भने म यति बेला निस्किन्छु, 15 मिनट अगाडि रेडी भइसक्नु भनेर।
सूर्यबहादुर थापाज्यू।
अनि जहाँ गए पनि मेरो फादर इन ल पनि मेरो बुवा पनि maybe 5 minutes early but not 5 minutes late.
अनि त्यो चाहिँ मैले आफूलाई कस्तो भयो भने मलाई हो होइन यो कुरा भनेपछि मैले त्यसपछि अन टाइम आफूलाई मेन्टेन गर्नलाई त्यो हुन्छ नि हजुरको, त्यो चाहिँ उहाँले पनि त्यही अलिकति अगाडि हिँड्दाखेरि पुग्ने कुरा हो बबिताजी, टाइम भनेको टाइम हो, समयलाई कहिले पनि उ गर्नु हुँदैन भनेर त्यस्तो भन्छ त्यो होइन।
हजुर, हो, हजुर, हो, मलाई पनि त्यस्तै लाग्छ। हो,
अनि अब त्यस पछाडि चाहिँ हजुरको अब बाहिर बाहिर पढाइ भयो, सबै भयो, त्यसपछि काठमाडौँ आएर अनि सुनिल दाईसँग चाहिँ कसरी भयो, कसरी भेट भयो सुनिल थापाज्यू जो चाहिँ नि अहिले राष्ट्रसभाको सांसद भइसिन्छ?
हजुर। मेरो तपाईँलाई थाहा छ कि छैन, यसको पछाडि मैले अघि कम्पाउन्डको कुरा गरेँ नि, पहिले एउटा सिनेमा हल थियो कि मुनलाइट सिनेमा हल भन्ने।
हजुर हजुर। ए यो थापाथली एरियामै? हजुर।
हजुर, जहाँ मेरो बुवाको घर थियो है।
ए हजुर हजुर।
त्यो मुनलाइट सिनेमा हलमा मेरो ससुरा र सासूको पनि त्यो मुनलाइट सिनेमा हलमा भेट भएको।
ए
अनि मेरो श्रीमान र मेरो पनि त्यो मुनलाइट भत्काएपछि मेरो बुवाको घरमा our first introduction was where Moonlight Cinema Hall was है, त्यहीँ भेट भएको हो।
हजुर। हजुर हजुर।
र ऊ क्यालिफोर्निया पढ्न गयो अनि म चाहिँ नि भर्जिनियामा पढ्न गएँ। अनि पछि फेरि भेट भयो, त्यहाँ पनि भेट भयो अनि हाम्रो बिहा भयो।
ए हजुर। भनेपछि त्यहाँ पनि भयो भनेपछि हजुरहरूको निकटता चाहिँ पारिवारिक जस्तै भयो सुरुमा, त्यस पछाडि हजुर।
हजुर हजुर हजुर
अनि त्यस पछाडि अब हजुरको त कस्तो भन्दाखेरि त्यस पछाडि बिहा भयो होइन, बिहा भइसकेपछि त एकदमै फरक।
हजुर
अब हजुर त अफगानिस्तानमा पढे, इन्टरनेसनल भनौँ न अब होइन, कहिले कहिले इन्डोनेसिया, कहिले अफगानिस्तान, कहिले श्रीलङ्का गर्दै बसिरहेको मान्छे।
हजुर, हजुर,
अनि त्यस पछाडि त्यहाँ जाँदाखेरि त्यो घरको इन्भाइरोमेन्टहरू, हाम्रो कल्चरल उहरू त्यस्तो केही फरक के भयो? बिहा भइसकेपछि अलिकति गाह्रो त्यस्तो हुन्छ नि हजुरको, अब एउटा पोलिटिकल परिवारमा बिहा भयो, मान्छे आउने होला, पाहुनाहरू कति हुने होला, त्यस्तो कुराहरू के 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 भयो कसरी?
हो नि। कस्तो लाग्यो भने म बिहा गर्नुभन्दा अगाडि मेरो बुवाको मेरो फुपूले मलाई के भनेको थियो भने, तिमी जुन घरमा बिहा गर्न लाग्छ त्यो राजनीतिक घर हो, तिम्रो सासूको एउटै छोरा हो, अति प्यारो, राणाजीको छोरी भनेर पोजिदिने होइन, त्यहाँ सबैसँग मिल्ने र तिमीले मिल्न सकेको नसकेको भनेर सुन्न चाहिँ नि हाम्रो कानमा नपरोस्
हजुर। फुपूज्यूले भने।
है। अनि त्यो लेसन मैले लिएर गएँ। अनि अफकोर्स हामी त विदेश बसिरहेको, न्युक्लियर फ्यामिलीमा बसिरहेको है, त्यो भद्रगोल राजनीतिमा जाँदाखेरि हराएको जस्तै पनि भएको होइन।
हजुर।
तर I was married in 83। अनि मलाई के लाग्यो भने राजनीति भाषा बुवाको सुन्दाखेरि पनि केही पनि नबुझ्ने है, केही पनि नबुझ्ने, अध्यक्ष जे भने ज्यू भनेको पनि के हो, केही केही नबुझ्ने होइन, मात्र हराएको जस्तै हराएको जस्तै। अनि म बिस्तारै आर्ट सोजमा जाने, म त अब यहाँ हराउनु त भएन, यहाँ आफ्नो लाइफलाई पनि केही एउटा पर्पसमा सेप गर्नु पऱ्यो भनेर। अनि त्यति बेला सुरज वैद्यले
ए
चाहिँ नि उहाँको श्रीमतीले मलाई फोन गरेको थियो, तारणी भन्ने थियो। अनि उहाँले म त एउटा बुटिक खोल्न लाग्छु, एउटा स्पेस छ, तिमी पनि आर्ट ग्यालरी खोल्ने कि केही गर्ने हो कि भन्दाखेरि म त I jumped at that opportunity कि, किन त्यहाँबाट घरबाट गए बाहिर गएर I can do something भनेर।
ए
अनि शशिकलाजी र हामी बसेर अनि त्यसरी मेरो जर्नी इन्टु आर्ट चाहिँ नि सुरु भएको हो।
हजुर। त्यो आर्टकैमा चाहिँ किन हजुरको पहिलादेखि आफैले आर्ट गर्ने भएर त्यो धेरै त्यो माया हुन्छ नि एउटा कुन सेक्टरमा जाने, त्यसरी भयो कि कसरी?
हजुर, हो, मलाई आर्ट, मेरो बुवालाई पनि आर्टमा असाध्यै रुचि, जहाँ गए पनि जुन देशमा गए पनि त्यहाँको पेन्टिङ कलेक्ट गर्ने, त्यहाँको कलाकारसँग भेट्ने, हामीलाई स्टुडियो लाने त्यस्तो थियो होइन।
ए हजुर। ए
म्युजिकमा पनि मेरो ग्रान्डफादरदेखिको टाइममा लक्ष्मण शमशेर, देव शमशेर, लक्ष्मण शमशेर र कल्याण शमशेरको फ्यामिली दुवैजनालाई म्युजिकमा बढी इन्ट्रेस्ट, साहित्यमा इन्ट्रेस्ट।
हजुर। हजुर। ए
अनि मैले बुवाले मलाई भनेअनुसार बुवालाई मास्टर्सको लागि लिट्रेचर र संस्कृत पढ्न इच्छा थियो अरे, इङ्ग्लिस लिट्रेचर र संस्कृत।
ए हजुर।
अनि राणाकालीनमा चाहिँ नि बाहिर पढ्न जाँदाखेरि हुएभर वाज प्राइम मिनिस्टर उहाँको स्वीकृति लिनुपर्ने।
स्वीकृति।
अनि त्यति बेला पद्म शमशेरको समय रहेछ। अनि उहाँलाई सोध्न जाँदाखेरि हजुर सरकार म उहाँ इङ्ग्लिस लिट्रेचर र संस्कृत पढ्न मन छ भन्दाखेरि हामीलाई त इकोनोमिस्टको जरुरत छ, कहाँ इङ्ग्लिस लिट्रेचर पढ्ने भनेपछि बुवा चाहिँ नि he was one of, उहाँले चाहिँ नि अनि इकोनोमिक्स पढेको
ए ए त्यो भएर अनि आएर नेपालमा आएर गभर्नर भएर होइन, अनि त्यस पहिलोपल्ट नै अब नेपाली पैसाको उहाँको त ठुलो भूमिका छ नि त होइन, तराईमा त पहिला त नेपाली पैसा नै चल्दैन थियो, यस्तो यस्तो कुराहरू सबै उहाँकै पालामा भएको हो।
आएर। हजुर हजुर हो हो हो
अब त्यस पछाडि हजुरको अब एकातिर आफ्नो फ्यामिली लाइफ पनि सुरु भयो, त्यसपछि बिस्तारै बिस्तारै यतातिर आर्टको आफ्नो हजुरको आफ्नो इच्छा पनि पुरा हुँदै गयो।
हजुर हो
मलाई एउटा मेरो उसमा चाहिँ कस्तो हुन्छ भने नि हजुरको हामीले हेर्दाखेरि चाहिँ अब राणाजीहरू हुन्छ नि पहिलाको के के भनेर हामीले जुन सोचिरहेको हुन्छौँ होइन, रोयलिस्टहरू एकदम साधारण हुर्काइ मैले देखेको के होइन, साधारण हुर्काइ अनि त्यो अनुसारको एकदमै हुन्छ नि डाउन टु अर्थ त्यस्तो पनि जुन कुरा चाहिँ अहिलेको जेनेरेसनमा कतिले सिक्न पर्छ होला जस्तो लागेर पनि मलाई त्यो हजुरहरूसँग अलिकति कुराकानी गर्न पनि एकदम मन लाग्छ कि।
हो हजुर हजुर
हामीले हेर्दाखेरि त हुन्छ नि सबैले सुनको चम्चामै खाएर चाँदीको चम्चामै खाएर हुर्क्यो, यसरी गर्यो उस्तो गर्यो भन्ने खालको त्यो भइरहेको हुन्छ नि, तर हुर्काइ कति फरक पनि हुने रहेछ।
हजुर हामी त हेर्नुहोस् देव शमशेरको प्रोग्राम सन्तान है, देव शमशेर त लखाटेर देहरादुन गएको है।
हजुर हो हजुर।
So half the family, most of the family एक्जाइलमा। जङ्ग शमशेर भने देव शमशेरको छोरा त एक किसिमको यहाँ कैदी जस्तै भएर यहाँ बसेको हो, separated from his father. He died at age 29। भनेपछि यहाँ त त्यस्तो रवाफमा हुर्केको देव शमशेरको परिवार इन्डियामा गएको चाहिँ नि हो।
हजुर।
Whoever left was left behind दुःखमै हुर्क्या हो।
अनि
मेरो बुवा, मेरो ग्रान्डफादर दुःखमै हुर्क्या हो।
अनि त्यो अनुसारको उहाँहरूले सबै कुराहरू पनि होइन, सिम्प्लिसिटीको कुराहरू पनि त्यसै गरी आयो।
हो
अब त्यहाँनिर गइसकेपछि नि अब अलिकति चाहिँ अब हजुर एउटा हिस्टोरिकल परिवारसँग जोडिएको हुनाले अलिअलि कुराकानी त गर्नै पर्छ होइन।
हजुर
अब हजुरको ससुरा होइन, जो चाहिँ नि अब यो देशमा धेरैपल्ट प्रधानमन्त्री हुनुभयो सूर्यबहादुर थापा, उहाँको अब आफ्नै हिस्ट्रीहरू छ हुन्छ नि।
हजुर
आफू पहिला पहिला हजुरहरू त्यहाँ जाँदा सुने हो त्यस्तो, उहाँ जन्मिँदाखेरि चाहिँ उहाँको आमाले सूर्य निल्न सपनामा त्यस्तो देखेको भन्ने त्यस्तो केही हजुरहरूले केही त्यस्तो सुन्न?
अनि मैले उहाँले नि आफैलाई भनेको थिएँ, मैले तिम्रो ससुरा जन्मिँदाखेरि यस्तो सपना मैले देखाएको थिएँ, बुझ्यौ?
ए ए हजुरसँग भेट भयो उहाँको उहाँसँग?
भयो त, भयो भयो,
ए ए के भन्छ त्यो?
मैले यस्तो सपना देखाएको थिएँ भनेर।
त्यो सूर्य निल्दै गरेको सपना?
हजुर हजुर हो
ए हुनै रहेछ है, किनभने त्यत्तिकै हो कि हामीले पनि सुनेको हो कि उसमा।
हजुर
अनि त्यसपछि ए सूर्य निल्दै गरेको सपना देखाएको थिएँ, तर त्यही भएर सूर्यबहादुर थापा नाम पनि सूर्यबाटै।
हजुर हजुर हजुर।
हजुर। अरू कुराहरू चाहिँ त्यसमा अब अलिकति के हजुरको त्यति बेलाको सम्झनाहरू हुन्छ नि, कस्तो खालको उहाँलाई विशेष गरी के मन पर्थ्यो, जस्तो हामीले त पोलिटिकल लेभलको कुराहरू मात्रै हामीलाई बढी थाहा छ।
I was very lucky to have him as my father-in-law.
हजुर।
किन उहाँ चाहिँ नि धेरै नबोल्ने तर सबै कुरा निहालेर बुझेको हुने कि।
है।
अनि त्यतिको डिसिप्लिन भनेको उहाँको जुन किसिमको डिसिप्लिन थियो नि, त्यो उहाँमा पनि थियो, मेरो बुवाकोमा पनि। त्यो एउटा लाइफलाई एउटा डे टु डेमा यति बजे यो, यति बजे त्यो, त्यो talk talk talk, it was so regimented कि यति बेला म उठ्छु, यति बेला पूजा हुन्छ, यसपछि म वक गर्छु, यति बेला यो। त्यो मैले हेरेर मलाई कहिले कहिले मान्छेलाई अल्छी लाग्छ नि, म आज यो गर्दिनँ, कुनै दिन पनि होइन।
हो नि, हो।
उहाँको हार्ट सर्जरी भएर त्यत्रो अपरेसन भएपछि यहाँदेखि यहाँसम्म सबै काटेको थियो।
ए
घाम पानी भए पनि, छाता बोकेर भए पनि he used to walk के, मर्निङ वाक।
मर्निङ वाक जाने।
कसरी गरेर होला, म त दुखेर खुम्चेर बस्थेँ होला, तर उहाँमा त्यो किसिमको भनौँ न डिसिप्लिन वाज रिमार्केबल।
हजुर। अनि कस्तो भन्दाखेरि कहिलेकाहीँ अब हामीले हेर्दाखेरि त बाहिर बाहिर मात्रै भेट देख्यो नि त होइन। म एक दुईपल्ट घरमा गएको पनि छु म चाहिँ, एउटा रिसर्चको क्रममा पनि गएको थिएँ, अर्कोपल्ट पनि गएको थिएँ।
हजुर हो
अनि त्यहाँ चाहिँ कस्तो के एकदम कस्तो सजाएर राखेको कोठाहरू यसो यसो गर्दाखेरि अनि कस्तो राम्रो रहेछ भनेर यसै मैले त अलिकति हाम्रो त टाढाको रिलेटिभहरू पनि परिबस्छ नि होइन, त्यो भएर पनि मलाई बोल्न पनि सजिलो नि त। अनि त्यो भएर त्यो गर्दाखेरि चाहिँ उहाँले यो मेरो बुहारीले गरेको भनेर त्यस्तो गरेर भन्नुभएको थियो कि।
त्यही त, हजुर,
बुहारी हजुरले चाहिँ त्यस्तो के त्यो सजाउने ओर्नेमा पनि एकदम घरको टाकटुक आफैले गर्ने है?
सबै मैले हजुर आफै गर्ने, अहिले पनि गर्छु।
अनि त्यसभन्दा मैले संगिता दिजूले भनेको थिएँ कि मैले उसले गर्छ भन्नुभएको छ।
कसैले फुल किनेर ल्याएर दिए पनि मलाई कस्तो हतार हुन्छ कि त्यो बुकेबाट फुस्काएर, किन त्यो फुल खुम्चिया जस्तै लाग्छ, अनि त्यो खोलेर अनि कसरी सजाउने भनेर म गइहाल्छु राख्नलाई। त्यो एक मिनट पनि त्यो पानीमा बाहिर नबसोस् भनेर म सजाइहाल्छु।
त्यो इन्ट्रेस्ट है हजुरको पहिलादेखि नै?
म पहिलेदेखि।
हजुर। अनि नि मैले अलिकति चाहिँ अनि त्यस्तो मैले अघि कस्तो भने अब बाहिर बोल्दाखेरि एकदम ठुलो स्वरले बोल्ने नि त उहाँले होइन, टक्क उहाँको बोलीमै ओज के एक किसिमको होइन, यस्तो भएर गर्ने।
हो हजुर।
घर परिवारमा हजुरहरूसँग बोल्दा ओर्दा कस्तो हुन्थ्यो त्यो बोलीको लवज?
अनि मलाई कस्तो अचम्म लाग्थ्यो कहिले कहिले, संगिता यहाँ गोप्य मिटिङ हुन लाग्छ मेरो, यति कप चिया यस्तो भनेर म भन्न जान्थेँ। अनि उहाँले बोलेको त बैठकमा बोलेको मेरो बेडरुमसम्म सुनिन्थ्यो कि, अनि कसरी गोप्य भयो होला भनेर लाग्थ्यो मलाई होइन।
हो, ठुलो आवाज
अनि म बाहिर गएर अनि त्यो बैठकको झ्यालहरू म लाउन जान्थेँ, त झ्याल लाए पनि त्यो गेटमा बस्ने मान्छेले पनि सुन्थ्यो गोप्य कुराहरू है।
लगाइदिने। हजुर।
अनि उहाँको त्यो पर्सनालिटी थियो कि। हजुर
पर्सनल लाइफमा चाहिँ उहाँको कस्तो थियो? जस्तो अब मुवासँगको ऊ भइहाल्यो होइन, अलिकति मुवा अगाडि स्वर्गीय भयो है हजुरको?
हो, 1998मा।
हजुर।
हजुर।
अनि उहाँको अलिकति आफ्नो उहाँको पर्सनल हुन्छ नि हजुरको पर्सनल इन्जोयमेन्ट अथवा आफ्नो आफ्नो लाइफ भनेको चाहिँ के थियो त्यस्तो?
She is very very kind person. सबैलाई माया गर्ने, धनकुटाबाट आएको मान्छेलाई आफैले पकाएर खुवाउने हो त्यो पहिले होइन।
मुवाको चाहिँ? ए हजुर। कहिल्यै चर्चामा पनि बाहिर नआएको, जति अरू प्रधानमन्त्रीको श्रीमतीहरूको हुन्छ नि आजभोलि, तर पहिला।
हजुर, त्यो मलाई याद छ कि त्यो अहिले त चेन्ज भयो होइन त, पहिले पहिले त त्यो ठुलो ठुलो डेक्चीमा म बिहा गरेर आउँदाखेरि म छक्क पर्थेँ कि धनकुटाबाट मान्छे आउँदा ठुलो ठुलो डेक्ची बसालेर त्यो त्यस्तै चुनावको बेलामा आफै पकाउने होइन।
हजुर।
र मलाई याद छ एउटा भण्डारी परिवारको एकजना उहाँलाई क्यान्सर भएको थियो नि, हामी कै बस्थ्यो टहरामा। अनि मलाई त एकदम मासु खान मन लाग्यो, धुलै साहब आफै पकाएर आफै लगिदिने बेड साइडमा, ल खाऊ भन्ने, त्यत्तिको दया भएको, केयरिङ
है, त्यस्तो केयरिङ पनि त्यत्तिको।
र भेरी सिम्पल। र मैले ग्यालरी चलाउँदाखेरि के भन्यो भने, अब तिमी त पढेको मान्छे, मलाई एकदम खुसी लाग्यो, तिमी जाऊ काम गर, म बच्चा हेर्छु।
हेर्छु।
मलाई कुनै पनि रोक र कुनै पनि बाधा भएन कि काम गर्नलाई, from my father in law and mother in law सपोर्टै थियो।
हजुर। त्यही भने अब त्यस्तोमा चाहिँ हजुरको छ नि अलिकति उहाँको अलिकति खानपिनहरू होइन, हाम्रो पूर्व प्रधानमन्त्रीको चाहिँ उहाँको चाहिँ त्यस्तो त्यस्तो खालको अलिकति अलिकति प्राइभेट लाइफ भनेर चाहिँ कस्तो थियो
हजुर, there was no private life,
है? सबै पब्लिकमा?
पब्लिक मात्रै, there was no secret. मलाई त्यो चाहिँ नि अचम्म लाग्थ्यो कि किन I'm a very private person.
हजुर हजुर।
अनि मैले एउटा एकचोटि कम्पाउन्डमा त्यो एउटा रुख बुवाले काट्न लगाइबक्स्यो, अनि त्यो काट्ने बेलामा मैले के भनेको थिएँ, बुवा तर यो रुख काट्यो भने हाम्रो कम्पाउन्डमा प्राइभेसी हुँदैन भन्दाखेरि बुवाले चस्मा यहाँ राखेर प्राइभेसी भनेर भन्नुभएको कि।
ए
अनि मैले त्यो प्राइभेसी भन्ने शब्दै थिएन, एभ्रिथिङ वाज पब्लिक होइन। घरमा बस्दाखेरि मान्छे सरासर माथि उहाँको बेडरुम, उहाँको कोठा, अनि कहिले कहिले मिटिङहरू हुने क्रममा संगिता तिम्रो कोठा छोड त, यहाँ म एउटा प्राइभेट कुरा छ भनेपछि मेरो रुममा पनि प्राइभेट कुरा हुन्थ्यो, मेरो सासूको रुममा पनि प्राइभेट कुरा हुन्थ्यो, the whole house was open कि। त्यस हुनाले प्राइभेसी भन्ने थिएन।
हजुर। अब उहाँको मात्रै धेरै कुरा पनि नगरौँ होइन, अलिकति हजुरलाई कस्तो लाग्छ जस्तो पब्लिकली आएको कुराहरू धेरै कुराहरू उहाँको बारेमा आएको छ, उहाँको जीवनी नै आएको छ होइन, अनि अलिकति क्या सूर्यबहादुर थापालाई पूर्व प्रधानमन्त्रीलाई सम्झिँदाखेरि चाहिँ आम जनमानसले कसरी सम्झियोस् जस्तो लाग्छ?
हजुर। एज कस्तो सम्झोस् भन्दाखेरि देशप्रेमी, नेसनलिस्ट भनेर सम्झोस् जस्तो लाग्छ मलाई।
देशलाई माया गर्ने राष्ट्रवादी व्यक्तित्व।
देशलाई माया गर्ने, हजुर होइन, जसले नेपाल पहिले राख्छ त्यसरी नै सम्झोस्।
जहिले पनि उहाँले देशको बारेमा त अब हजुर।
हो।
अब अलिकति सुनिल दाईको पनि कुराहरू होइन, सुनिल बहादुर थापा जो चाहिँ नि लामो समयसम्म बाहिर उहाँ पनि युएन जबमा नै होइन, केही समय त 26 years लामै समय हो त्यो।
हस्, हजुर। हो, 26 years I think. हो,
अनि त्यस पछाडि यहाँ आएर अब पोलिटिक्समा जम्प गरेर अब अहिले पनि, अब अहिले त राष्ट्रिय सभाको
मेम्बर।
मेम्बर पनि हो।
हजुर।
हजुर, अलिकति सुनिल दाईको बारेमा पनि सुनौँ न।
उहाँले युएन जोइन गरेको चाहिँ नि यो 1989।
हजुर।
89मा श्रीलङ्काबाट सुरु भयो, होइन? र he worked for UNHCR, High Commission for Refugees, जहाँ लडाइँ, जहाँ एउटा नेसनल कलामिटी, भूकम्प, बाढी, यस्तै सुनामी, युद्ध, त्यस्तो ठाउँमा जाने, होइन, युएनएचसिआरमा। र उहाँ पनि विभिन्न देशहरू
डिसिसन मेकिङ पोजिसनमै भयो उहाँको पनि जहिले पनि।
हेड अफ अफिस, ट्यामिल रेफ्युजिजसँग, होइन, श्रीलङ्कामा, त्यसपछि पाकिस्तानमा, फेरि उहाँ अफगानिस्तान पनि पुग्यो, अनि अफगानिस्तानबाट इरान।
हजुर। भनेपछि हजुर पनि सँगसँगै कस्तो भयो भने अब बुवासँग पनि सानोमा बच्चामा पनि बाहिर बाहिर भयो, पछि बिहा भएपछि पनि हस्बेन्डसँग बाहिर बाहिरै
हजुर, मैले एक्ज्याक्टली।
कति वर्षसम्म त? हजुर।
र सायद मैले उहाँसँग, उहाँ न्युयोर्कमा बिहा गर्नुभन्दा अगाडि युएनएफपिएमा इन्टर्न थियो कि, अनि that was a very deciding factor, किन मलाई I like that international life, होइन?
ए हजुर।
अनि अब ऊ पनि युएनएफपिएबाट एक दिन युएन जोइन गर्ला, अनि like my father and like my mother, म पनि त्यही किसिमको लाइफ नै खोजिरहेको थिएँ कि। हजुर।
हजुर।
अनि त्यहाँ अफगानिस्तान, इरान, त्यहाँबाट ऊ इस्ट टिमोर, अस्ट्रेलिया पनि पुग्यो, अनि बोस्निया, सर्बिया पनि, कसोभो गयो, अनि अनि लाइबेरिया, अनि लाइबेरियाबाट त्यसपछि टान्जानिया।
ए ए कन्फ्लिक्ट भएको ठाउँहरू सबै है।
टान्जानियामा हुँदाखेरि बुवाको स्ट्रोक भयो।
ए हजुर
अनि सबैजनाले यो 2012मा स्ट्रोक भयो, अनि सबैले भने अब कति एउटै छोरा, अब फर्किने समय भयो भनेर, अनि उहाँले चाहिँ नि राजीनामा दिएर
हजुर। ए
अनि फर्केर आएको। He was lucky, 2012, 13, 15मा त my father in law passed away.
त्यस पछाडि त त्यो 3 वर्ष भए पनि सँगै बस्नलाई एउटा ऊ भयो होइन।
सँगै बस्न, हजुर।
ओपन हार्ट सर्जरी नै गरेको थियो नि त उहाँको त होइन। हजुर हजुर।
हो, ओपन हार्ट सर्जरी पनि गरेको थियो।
अनि त्यस पछाडि अनि पोलिटिक्समा रुचि भयो, बिस्तारै बिस्तारै पोलिटिक्समा रुचि हुँदै गयो। अब हुन त अब पोलिटिकल ब्याकग्राउन्ड भएपछि त हुने नै भयो।
हजुर हजुर।
हजुर। तर हजुरलाई कहिले लागेको थियो त सुनिल दाइले राजनीतिमा आउने ओर्ने भन्ने त्यस्तो केही त्यस्तो लागेको थियो पहिला?
थिएन, थिएन, होइन। तर उहाँ जहाँ भए पनि राजनीति पनि बढी कुरा गर्ने, अनि जहाँ नेपाली भेट्यो राजनीतिक कुरा भइहाल्ने कि।
ए बाहिर हुँदा पनि।
अनि राजनीति गर्छ कि गर्दैन, अब युएनकै जब थियो, होइन, तर आएर गऱ्यो पनि।
हजुर।
He was त्यही त।
हजुर। अनि हजुरको छोराको नाम सिद्धार्थ होइन?
हजुर।
सिद्धार्थ आर्ट ग्यालरी बच्चाको नामबाट गरे हो?
होइन, बुद्धको नामबाट गरेको।
ए
सिद्धार्थलाई पनि बुद्ध भगवान्को नाम दिएको हो, अनि अब एनलाइटनमेन्ट हो, होइन, अनि ग्यालरी पनि अब एनलाइटनमेन्टकै दृष्टिकोणले राखेको नाम।
हो नि। हजुर। अनि सितासमा छोरी एकदमै मेहनती हो, जेलाई पनि उसले आर्टको दृष्टिबाट हेर्छ क्या।
हजुर।
फेरि सितासमाले पनि होइन, युएनको कतिवटा उसमा काम गरे मैले पहिलादेखि नै हेरेर हुन्छु, जे कुरालाई पनि एकदम आर्टिस्टिक वेमा हेर्ने त्यस्तो खालको के।
त्यही त, हजुर हजुर।
मलाई एउटा हजुरहरूको एउटा इन्ट्रेस्टिङ लागेको के भने सको कम्बिनेसन के, जस्तो अब सूर्यबहादुर थापा, सुनिल थापा, संगिता थापा, सिद्धार्थ, सितासमा, सिद्धार्थ आर्ट ग्यालरी हुन्छ नि हजुरको सबै स स स।
मेरो सासूको नाम सुषमा, अनि मेरो 3 sisters in law Sabita, Sarita, Sabina, all S.
ए सबै स स अल एस। हजुर।
हजुर हजुर,
कसरी भएर रहेछ यो चाहिँ? के इन्टेन्सनली नै हो कि यत्तिकै भयो हो कि के रहेछ?
यत्तिकै भएको। अब उहाँहरूले नाम राख्दाखेरि त सबै एसैबाट राख्या होला, होइन, त हाम्रो चाहिँ त्यस्तो इन्टेन्सनल होइन।
हजुर हो, किनभने हजुरको बिहा भएपछि हजुर पनि यसबाटै भयो होइन, त्यो सबै संयोगहरू सबै मिल्यो होला।
हजुर, हो हो, हजुर।
हजुर। अब अलिकति यो उसको नि हजुरको यो आर्ट ग्यालरीकै कुरा गर्दाखेरि अब अहिले चाहिँ हजुरको के भइरहेछ? एक्जिबिसनहरू सधैँ नै भइरहेको हुन्छ अहिले? अहिले चाहिँ एभ्री मन्थ हुन्छ अघि?
एभ्री मन्थ हुन्छ एक्जिबिसन, होइन। अहिले चाहिँ नि एउटा प्राइभेट कलेक्सनबाट
हजुर।
हिस्टोरिक म्याप्स आएको छ एक्जिबिसनमा। त्यो चाहिँ नि 17 शताब्दीदेखि 19 शताब्दीको historic maps of South Asia, होइन।
ए भने A ए हजुर।
त्यो चाहिँ नि पहिले कार्टोग्राफी भन्छ त्यसलाई, ब्रिटिस र फ्रेन्च कार्टोग्राफरहरूले यो हाम्रो जुन दक्षिण एसियाको भूमिलाई कसरी इमेजिन गरिरहेको थियो, के कहाँ छ होइन।
ए।
त्यहाँ सायद त्यो म्याप बनाउने मान्छे पनि यहाँ आएन, तर ब्रिटिश रेजिडेन्टहरूले मान्छेहरूले पठाएको इन्फर्मेसन अनुसार मेटिकुलसली बनाएको म्यापहरू छ कि। अनि त्यहाँ हेर्दाखेरि थाहा हुन्छ नेपाल उनीहरूको नजरमा कहाँ थियो, के थियो। अनि बिस्तारै त्यो जुन बोर्डर्सहरू बनिन्छ, पहाडी भेगहरूलाई डिमार्केट गर्छ, त्यो चाहिँ त्यो म्यापमा देखिन्छ कि अहिले भइरहेछ।
हजुर। ए, अहिले भइरहेको एक्जिबिसन नै त्यस्तो छ।
हजुर, अब यो चाहिँ नि एक महिनाको थियो, अब 17 तारिकमा सकिन्छ।
ए, कति लामो हुन्छ यो? ए, अनि यो बनाउने चाहिँ को को, मतलब अहिले बनाएको त्यो कसको चाहिँ हो त, त्यो क्रिएसन चाहिँ कसको हो?
फ्रेन्च र ब्रिटिस म्याप मेकर्सको
ए,
एकदम रेयर कलेक्सन हो।
रेयरै होला नि त्यति बेलाको कुरा।
अनि हामीले गाइडेड टुर्स, एजुकेसनल आउटरिच गरिरहेछौँ होइन कि।
हजुर।
हामीले अहिले नेपालको म्याप हेर्दा we take it for granted, यत्रो लामो म्याप यस्तो थियो पहिलेदेखि, कहाँ हुनु। म्याप मेकिङको नेपालको म्याप चाहिँ नि बाउन्ड्रिजहरू कतिचोटि सिफ्ट गर्यो, कतिचोटि मुभ गर्यो, फाइनली कुन ठाउँमा रेस्ट गर्न आयो, त्यो हामीलाई बुझ्न जरुरी छ।
त्यो त हेर्न जानुपर्ने रहेछ नि त, ऐतिहासिक कुरा भयो त्यो त, ऐतिहासिक नक्सा होइन, नेपालको कस्तो थियो अथवा अरू देशहरूमा पनि कस्तो थियो भन्ने खालको कुराहरू त्यो चाहिँ गएर हेर्नु नै पर्ने रहेछ होइन, किनभने त्यो त्यस्तो खालको एउटा हजुर भने जस्तो रेयरै एक्जिबिसन हो यस्तो।
ऐतिहासिक। हजुर, हो, हजुर, प्लिज कम। अब रेयर एक्जिबिसन हो यो।
हजुर।
भोलि चाहिँ नि एउटा गाइडेड टुर पनि छ 2 बजीदेखि।
ए ए हजुर हजुर। अनि अरू कुराहरूमा चाहिँ अरू एक्जिबिसनहरू छ नि हजुरको, बाहिरबाट आउने पनि त्यत्तिकै भइरहेको हुन्छ, एउटा चाहिँ यहाँको कलाकारहरूले पनि ठाउँ भयो होइन।
हजुर, सो मलाई के लाग्छ भने कला art has no boundaries होइन। त हामीले नेपाली आर्ट होइन, प्राथमिकता चाहिँ नि मैले दक्षिण एसियालाई दिन्छु होइन।
ए हजुर।
हाम्रो बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान, इन्डिया, किन हामी यो रिजनको हो।
हजुर।
हाम्रो बोर्डर त त्यति बेला फ्लुइड थियो होइन। हामीले जियोग्राफिक कनेक्सन, कल्चरल कनेक्सन त यही मुलुकहरूसँग बढी छ। त्यस हुनाले हाम्रो साउथ एसियन आइडेन्टिटी पनि इम्पोर्टेन्ट छ। त्यस हुनाले उहाँहरूलाई प्राथमिकता दिन्छु, त्यसपछि अरू विदेशीहरू आइरहेको हुन्छ।
अनि हाम्रै नेपालको नेपाली आर्टिस्टहरूको पनि त्यत्तिकै भइरहेको हुन्छ है।
हजुर हजुर, र यङ आर्टिस्टलाई पनि स्कलरसिप हुन्छ कि थ्रु अस्ट्रेलियन हिमालयन फाउन्डेसन कि हिमालयन लाइट अवार्ड, उहाँहरूलाई पनि एसोसिएसन छ।
ए ए, त्यो फाउन्डेसन पनि छ हजुरहरूको? ए
र हामीले चाहिँ नि डिजर्भिङ आर्टिस्टहरूलाई पनि स्कलरसिप चाहिँ नि अवार्ड गर्नको लागि नामहरू प्रपोज गर्छौँ।
ए हजुर। किनभने यो क्षेत्रमा एकदमै अब यो अलिकति फरक क्षेत्र भयो कि त्यति धेरै चर्चामा पनि नआउने, इन्ट्रेस्ट भएको मान्छेहरू मात्रै जाने भयो नि त।
त्यही त, कलालाई माया गर्ने च्यालेन्जिङै छ, किन म्युजिक होइन, म्युजिक साहित्यले बढी प्रमिनेन्स पाउँछ, कलाले धेरै मान्छेले म बुझ्दिनँ भन्छ कि। त्यस कारण त्यो बुझाउन, लोकप्रिय हुनलाई चाहिँ नि समय लाग्छ, तर एक दिन जरुर हुन्छ।
हजुर, किनभने त्यो पनि कस्तो ठुलो क्रिएसन होइन, त्यो सानोतिनो क्रिएसनै होइन नि त, त्यो इमेजिन गरेर अनि त्यस पछाडि गर्ने, अनि कतिजनाले अब आफ्नो हिसाबले अर्थ लाउन पनि पायो है।
हो नि, त्यही त। हजुर, हो,
कति त अब एकदमै फरक जुन कुरा छ नि, जुन हजुरले त पहिलादेखि नै त्यो कान्तिपथमा हुँदादेखि नै मलाई थाहा छ, कति बाहिरको मान्छेहरू आउँथ्यो, यहाँको मान्छेहरू हुन्थ्यो होइन, सबै त्यो कुराहरू हुन्थ्यो।
हजुर हजुर
अहिलेसम्मको हजुरको अनुभवमा छ नि, जस्तो अब सानै छँदाखेरि बाहिर कतिवटा देशमा बस्यो होइन, केही अनुभवहरू जस्तो अहिलेसम्म संस्मरणमा आउने कुराहरू के, त्यो चाइल्डहुडको केही कुराहरू, त्यस्तो बाहिरको कुराहरू अथवा नेपालकै कुराहरू हुन्छ नि, त्यस्तो अलिकति अचम्म लागेको कुराहरू त्यस्तो केही छ?
हजुर। अचम्म लागेको चाहिँ यहाँ चाहिँ नि मलाई के लाग्छ भने अचम्मको कुरा चाहिँ मलाई जातको कुरा लाग्छ। It shouldn't exist होइन। जुन हामीले हामी भनौँ न, हामी एउटा कम्युनिटीमा बसेपछि यो मान्छे यो जातको, यो मान्छे त्यो जातको, मलाई त्यो चाहिँ नि I find it hard to accept होइन। त्यो चाहिँ मलाई बुझ्नलाई धेरै समय लाग्यो। मैले त बिहा गरेपछि मात्रै जातको कुरा, मैले जस्तो राणाजीको कुरा पनि बिहा गरेपछि मात्रै थाहा पाएको है। किन मान्छेहरूले ए तिमी राणाजी भनेपछि के भने होला जस्तो लाग्थ्यो।
पहिला पाएको।
अनि पछि आएर किन मलाई त्यस्तो भन्यो होला जस्तै लाग्थ्यो कि 104 वर्ष अत्याचार गरेको, यो गरेको। अनि मलाई it was a shock because हामीले कहिले पनि त्यो ब्यागेज लिएर, हामी ब्यागेज भने कि जे भने पनि हामी त्यो त्यसले हुर्केको होइन। अनि पछि आएर ए यो भान्सामा छिर्नु हुन्न रे, यो यसले पानी खानु, this is why त्यो चाहिँ नि हामीले we really need to modernize it. र यो नेपालमा मात्र होइन, इन्डियामा पनि छ होइन।
हुन्छ।
त्यो मलाई चाहिँ नि एक्सेप्ट गर्न गाह्रो लाग्छ।
एक किसिमको कल्चरल अपार्थाइड हो त्यो। त्यो चाहिँ नि मलाई मन पर्दैन।
हजुर।
है।
त्यो चाहिँ अब कस्तो छ भन्दाखेरि हाम्रो अब नीति नियम कानुन हेर्दाखेरि त त्यो गर्न त्यस्तो खालको केही पनि गर्न पाइँदैन नि, तर पनि अब गरिरहेछ होइन, छुवाछुत पनि भइरहेछ कतिपय कुराहरू हामीले यसमा
हजुर, हो। अनि त्यो जुन नछुनी हुँदाखेरि त्यो चौमा बस्नु, चौपारीमा बस्नु भयो, के हो त्यो?
छाउपाटीमा बस्ने कुराहरू। हजुर।
आउटडेटेड। त्यो त हामीले चेन्ज गर्नुपर्छ।
बिस्तारै बिस्तारै कति ठाउँमा चाहिँ अब परिवर्तन पनि भइरहेछ, तर अब अहिले पनि हाम्रो कति कुराहरू।
बट मलाई के लाग्छ, यो हाइजिनको कुरा पनि हो, lack of hygiene, lack of भनौँ न menstrual pads, lack of bathing facilities, त्यो सबैले गर्दाखेरि पनि सायद भएको होला।
अनि नि हजुरलाई पहिलो अब त्यो बाहिर साहिर बसेको त भइहाल्यो, काठमाडौँ बसाइ हुर्क्या पनि भइहाल्यो होइन, अलिअलि अलिअलि काठमाडौँ हुर्क्या, अलिअलि बाहिर बसाइ, पहिलोपल्ट धनकुटा जाँदा कस्तो लाग्यो?
हजुर। ए, पहिलोचोटि हामी कुलदेउताको पूजालाई गएको थियौँ।
कति सालको कुरा हो? धेरै अगाडि होला।
19, मैले भर्खर सितासमा पाएको थिएँ, 83, 84मा, 85तिर म गएको थिएँ।
ए हजुर।
अनि विराटनगरबाट धरान, धरानबाट अनि राम्रो मोटरको बाटो छ, अनि पाखरीबासबाट हिँडेर, हिलेबाट
हजुर हो। ए त्यति बेला हिँडेर जानु पर्थ्यो?
हिँडेर गएको। अनि घोडा आउँछ भनेको, किन हो घोडा आएन है? अनि सबैजनाले ऊ त्यहीँ छ भनेर भनेको, हिँडेको छु हिँडेको छु है। कहिले फर्स्ट टाइम मेरो लाइफमा म गाउँ गएको, त्योभन्दा अगाडि म गाउँ गएको थिइनँ कहिले पनि है। अनि जसलाई सोधे पनि ऊ अब आउन आँट्यो भने एक घन्टा हजुर हिँड्दा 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 है, कहिले नआउने गाउँ, उकालै उकालो।
मुगा होइन ठाउँ त?
अनि एकजना भाइले, एकजना बाटोमा हिँड्ने मान्छेले, गाह्रो भए हो भने, हो भने, म बोकौँ भने, म I was so shocked. एकजना बोक्न पनि रेडी थियो कि, म त हत्त नपत्त ढाडमाथि चढिहालेँ। अनि उकालो आउने बित्तिकै ढाडमाथि चढेँ है। अनि फ्ल्याट प्लाटो जस्तैमा आउँदाखेरि अब यहाँ चाहिँ नि पर्दैन भनेर म हिँड्न सकेर कति 6 घन्टा लाग्यो मलाई।
म हिँड्न सक्छु भन्ने भयो।
त्यही बाटो मेरो ससुरा बुवा होइन, मेरो हस्बेन्डहरूलाई 2 घन्टा लाग्यो, मलाई 6 घन्टा, हामी लेडिज ग्रुपलाई 6 घन्टा लाग्यो, कहिले नहिँडेको।
कहिले नहिँडेको भएर पनि त्यो। हजुर।
अनि गाउँ गयौँ, असाध्यै सुन्दर छ मुगा, धनकुटा भेरी ब्युटिफुल डिस्ट्रिक्ट। अनि त्यहाँ गयौँ, अनि धामी पहिलोचोटि देखेँ है देवालीमा कुल।
ए देवालीमा कुल पूजामा त धामी हुन्छ नि त। हो।
अनि मैले चाहिँ नि अब देउता खोइ भनेर सोधेँ होइन, देउतै छैन
कुलदेवताको पूजा गर्न गएछ।
है। So where is the idol होइन, एउटा स्ट्रक्चर होला, एउटा टेम्पल भगवान् होला भनेको कलशमा छ, यसमा छ भनेर। अनि हामीले बोक्ने, लेडिजहरूले चाहिँ नि बोक्ने।
बुहारीहरूलाई झन् पहिलो न्युलीहरूलाई त झन् गर्छ नि। हजुर।
अनि त्यो धामी आउँदाखेरि त्यो झ्याम्टा बजाएर त्यो सेतो लुगालाई नाच्दा मलाई त यस्तो डर लाग्यो है, कहिले नदेखेको सामानिक प्र्याक्टिसहरू छ नि।
हो, नाच्दै आउने हुन्छ।
म त मेरो लुकेर हेरेँ कि के हो यो भनेर, कहिले पनि देखाएको थिइनँ। किन हाम्रो त राणाजीहरूको चाहिँ नि पञ्चायनमा टेम्पल छ, अनि त्यहाँ चाहिँ नि विभिन्न देउताहरूको यहीँ थाप्थेलीमा हो, त्यहाँ हो।
हजुर। पञ्चायत भने यहीँ थापाथलीको त्यो डाँडामा होइन? हो हो हो।
अनि त्यहाँ सबैको पूजा त्यहाँ हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ नि त्यहाँ धेरै काटमार पनि हुन्छ, त्यो पनि मलाई एकदमै डर लाग्यो।
पहाडमा त्यो त हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो र थापाहरूको उहाँहरूको बस्नेत र थापाहरूको उस्तै उस्तै हुन्छ कि देवाली।
हजुर,
अनि यसो जङ्गलको बिचमा भए होला होइन माथि?
एउटा त्यहाँ चाहिँ खाली ठाउँ थियो नि,
हजुर हो, खाली ठाउँमा नै हुन्छ बाहिर।
हो। अनि सबैले बोकालेर आएको है। अनि
एउटा घरको तिनजना, तिनवटा चारवटा यस्तो यस्तो।
छोरी जन्मेको, छोरा जन्मेको है, ओ my God है, त्यस्तो।
हजुरहरूकै कति थियो होला नि, छोराको छोरीको बिहाको त्यस्तो हुन्छ नि त सबै।
अनि त्यो चाहिँ नि, अनि त्यो ती काटेर ती पकाएर जो प्रसादी होइन, जो आएको छ सबैलाई खुवाउने।
हजुर। प्रसादी खाने हुन्छ पहिला खुवाउने।
अनि त्यहाँ छिन्तानदेखि कहाँ कहाँदेखि को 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 हिँडेर आउने, अनि ती बुहारीहरू सबै बसेर ती पकाएर अनि सबैलाई बाँड्नु पर्ने।
हो।
अनि त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो।
ए किनभने सेम हाम्रो पनि त्यस्तै, हामी त अब त्यस्तैमा हुर्क्यो होइन, त्यो अनौठो भएन।
हजुर, हो,
किन हजुरलाई त अचम्मै लाग्यो होला जस्तो त त्यो स्वाभाविकै रूपले हुने नै भइहाल्यो है।
हाम्रो त दसैँको बलिहरू दिँदाखेरि पनि सानो हुँदाखेरि हामीलाई बोकाएर तल लग्थ्यो कि त्यो हेर्नुपर्छ भनेर, दह्रो हुन्छ भनेर।
ए। हजुर।
म कहिले हेर्न पनि सक्दिनँ थिएँ, सधैँ म रोएर माथि लान्थ्यो कि हेर्न मानेन भनेर। त्यहाँ गएर त्यो स्केलमा हेर्दाखेरि त मलाई त कस्तो अप्ठ्यारो, एकदमै गाह्रो भएको थियो।
अनि हो, त्यो चाहिँ अब बिस्तारै बिस्तारै अब परिवर्तन त गर्नुपर्ने हो। अब एउटै घरको 5वटा 6वटा 7वटा बोकाहरू हुने होइन, त्यसले गर्दाखेरि त्यो अलिकति त्यो दृश्य चाहिँ हेर्नलाई गाह्रो नै हुन्छ अब त्यो।
होइन, the whole nature has change. किन पहिले पहिले चाहिँ नि मान्छेले एभ्रिडे मासु खाँदा पनि खाँदैन थियो कि।
हो।
हामी सानोमा मलाई याद छ, कुनै एउटा स्पेसल डे भयो भने मासु ल्याउँथ्यो घरमा। अब त मान्छेहरूलाई एभ्रिडे नभइकन नहुने होइन, सप्लाई र डिमान्डको कुरा हो होइन। त्यति बेला मासु खाएको भनेको थोरैमा कि प्रसादी, त्यो जुन जुन चढेको थियो त्यो सबै प्रसाद हो नि त, प्रसाद खाने हो नि त।
हजुर।
त्यस हुनाले त्यो पर्पसै भिन्दै भयो नि। अब हामी बिग्रिसक्यौँ कि every day we don't care about death होइन, हामीलाई हाम्रो जिब्रोले हामीलाई, पेट र जिब्रोले हामीलाई गाइड गरिरहेछ।
हजुर। त्यसले गर्दाखेरि अब परिवर्तनहरू पनि अब अलिअलि त भइरहेछ, तर यो उसमा चाहिँ अलिकति हुन सकेको छैन। अनि त्यस पछाडि त हजुरको पटक पटक मुगा जाने, धनकुटा जाने त भइ नै रह्यो होला त्यसपछि, अनि सामान्य हुँदै गयो होला कति कुराहरू।
हजुर, भइरह, हजुर, हो हो,
त्यो अब कस्तो भन्दाखेरि हजुर एउटा मैले अघि नै भने होइन, त्यो क्यारी कति गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर एउटा लिगेसी बोकेको भयो, यतातिर पोलिटिकल ऊ पनि भयो, र यसबिचमा अब अहिले धेरै ठुलो परिवर्तन पनि भयो होइन, यो जेनजी मुभमेन्टको कुराहरू र त्यसपछिको कुराहरू, यसलाई कसरी हजुरको?
हजुर, मलाई के लाग्छ भने यो जेनजी मुभमेन्ट धेरै बोइल भएर बसिरहेको कुरा हो। जुन किसिमको फ्रस्ट्रेसनहरू थियो होइन, we all felt it.
हजुर।
यो हामीले लुकाउनै सक्दैनौँ कि it was a fact that जुन किसिमको डेभलपमेन्ट हुनुपर्थ्यो हाम्रो देशमा त्यो चाहिँ नि करप्सनकै कारण स्टल भइरहेको थियो होइन। र कुनै न कुनै बेलामा मलाई कस्तो लाग्थ्यो भने एउटा रेभोल्युसन फेरि आउँछ कि
ए, त्यस्तो फिल हुन्थ्यो?
फिल भइरहेको थियो मलाई, किन यति असन्तुष्टि थियो है।
हजुर।
जोसँग कुरा गरे पनि, त ट्याक्सी ड्राइभरसँग कुरा गरे पनि, आफ्नै साथीभाइसँग कुरा गर्दाखेरि पनि यो के भएको भनेर त्यो भइरहेको थियो। र जुन किसिममा सेप्टेम्बर 8मा
हजुर।
विद्यार्थीहरू मार्यो नि, I am very glad that my father and my father in law were not alive to see that. र जुन किसिमले यो हाम्रो मेचीदेखि महाकाली यो हाम्रो गभर्मेन्टको बिल्डिङ्सहरू जलायो, एक त हामी धनी देशै होइन है, त्यो बनाउन निर्माण गर्न भनौँ न यतिका वर्ष लागेर बनाएको सबै स्वाहा गर्यो होइन।
धेरै समय
अब पार्लियामेन्ट कहाँ बस्छ, अब मन्त्री गएर कहाँ राख्ने, कहाँ बस्ने, जलिसक्यो।
प्रधानमन्त्री कहाँ बस्ने, सिंहदरबारै जल्यो।
र त्यस्तो किसिमको वान्टन भायोलेन्स चाहिँ नि I hope I never have to live to see यो किसिमको भनौँ न
दृश्यहरू डिस्ट्रक्सनको।
डिस्ट्रक्सन अगेन होइन।
हजुर।
र अब यो यतिका भइसकेपछि हामीले भोगिसक्यौँ नि त। I really hope that यो जुन नयाँ गभर्मेन्ट आउँछ, यो गभर्मेन्टले परिवर्तन ल्याउँछ। I still believe that हामीले हाम्रो डेभलपमेन्ट गोल्स साँच्चीकै मिट गर्न सक्छौँ। र कहिले कहिले यङ माइन्ड्स चाहिन्छ होइन, हामी अड्किरहेको थियौँ कि त्यो young minds can really bring radical change.
त्यो एकदम होपफुल, अप्टिमिस्टिक।
म त होपफुल छु है। अब यो यङ माइन्ड्सले पनि गर्न सकेन भने चाहिँ नि फेरि अर्को आन्दोलन हुन्छ होइन। So we have to support them and we have to make the change. र शान्तिपूर्ण होस् होइन। र कहिले कहिले मलाई के लाग्छ भने यो नेपालै के एउटा गीत पनि छ नि, नेपालै नरहे पनि
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, किङ महेन्द्रले लेख्नु भएको गीत लेखेको छ।
नभए हजुर, मलाई के डर लाग्छ भने कहिले कहिले अब हामी पृथ्वीनारायण शाहले त we are yam between two boulders भने होइन। अहिले म साँच्चीकै I feel that we haven't been able to maximize के हामी दुईवटा ठुल्ठुलो तरुल भनेर, तर actually we are in a very position of advantage, किन चाइना त्यतिकै प्रस्परस छ, तल इन्डिया पनि छ, हामीले त्यो म्याक्सिमाइज गर्न सकेको छैन।
देशबीचको तरुल हो भनेर उहाँले।
तर पनि भनौँ न, राजनीतिक खलबलीले हाम्रो देश फेरि पनि टुक्रिन सक्छ। त्यो चाहिँ नि मेरो लाइफ टाइममा हेर्न नपरोस्, हामी कसैले हेर्न नपरोस्, किन राजनीतिक हस्तक्षेप हुन्छ कहिले कहिले। अहिले तपाईँले विश्व नै अशान्तिमा छ, होइन? I would much rather be dead.
conflict जताततै छ।
त्यति हो।
आशा गरौँ त्यस्तो दिन नआउला।
एक्ज्याक्टली।
है, आशा गरौँ त्यस्तो दिन नआउला। अब हजुरको चाहिँ अलिकति अलिकति अबको योजना प्लानहरू चाहिँ के छ?
अब हामी सिद्धार्थ आर्ट ग्यालरी त एउटा एन्टिटी भयो। 2011मा हामीले सिद्धार्थ आर्ट फाउन्डेसन पनि रेजिस्टर गऱ्यौँ।
ए हजुर।
अनि त्यो फाउन्डेसनले चाहिँ नि के गर्छ भने काठमाडौँ ट्रिएनाले भन्ने अर्गनाइज गर्छ। Triennale means once every 3 years. अनि त्यो चाहिँ नि दक्षिण एसियाको one of the big art events हो। त्यो चाहिँ नि इन्डियामा कोची बिएनाले हुन्छ, ढाकामा एसियन आर्ट बिएनाले, अनि पाकिस्तानमा लाहोर बिएनाले यस्तो हुन्छ, कराची बिएनाले, अनि हामीले चाहिँ नेपालमा काठमाडौँ ट्रिएनाले।
ए। ए हजुर। ए।
अनि त्यति बेला the whole city of Kathmandu becomes a living gallery, होइन? अनि त्यहाँ पाटन म्युजियम, बहादुर शाह बैठक, नेपाल आर्ट काउन्सिल, सिद्धार्थ आर्ट ग्यालरी अनि तारागाउँ म्युजियम सबैलाई समेटेर चाहिँ नि विदेशी र नेपाली कलाकारहरूको ठुलो एक्जिबिसन हुन्छ र सोसियो पोलिटिकल थिम हुन्छ।
ए हजुर। ए हजुर।
2009मा चाहिँ नि स्टेटस अफ वुमेन थियो, 2012मा इन्भाइरोमेन्टको थियो, अनि
हजुर। ए भनेपछि 3-3 वर्षमा हामीले यो।
एभ्री अनि 2017मा भूकम्प गएको थियो, The City My Life, The City My Studio, किन कलाकारको चाहिँ नि क्रिएटिभ बेसिस स्टुडियो हो नि, सिटी नै हो।
हजुर। हजुर।
अनि 2022मा चाहिँ नि हामीले यो इन्डिजिनस मा फोकस गरिकन ट्रिएनाले भएको थियो। अनि यो 26मा हुनुपर्ने, धेरै अवरुद्ध भयो, अनेक किसिमको प्रब्लम्सहरू भएर हामीले त्यसलाई अबोर्ट गरेर we are going to start again because the Kathmandu ट्रिएनालेलाई बिस्तारै हामीले चाहिँ नि गभर्मेन्टलाई बुझाउन पर्छ, किन विदाउट गभर्मेन्ट फन्डिङ यो हुन सक्दैन।
हजुर। A हजुर। यसपल्ट चाहिँ के थिम छ हाम्रो, त्यस्तो केही प्लान भइसक्यो?
अब क्युरेटर्सहरू आउँछ अनि हामीले सँगै बसेर थिम डिसाइड गर्छौँ।
ए हजुर। यो सेक्टरमा नि अब हजुर धेरै अगाडिदेखि होइन यस्तो सबै कलाकारको कुराहरू सुनिरहेको गरिरहेको सबै छ, यसमा खास गर्नुपर्ने अरू के के कुराहरू छ? अलिकति हुन्छ नि च्यालेन्ज जस्तो, अलिकति यसमा प्रब्लमहरू हुन्छ नि, अब हरेक क्षेत्रमा हुन्छ नि कति कुराहरू गर्न नसकेको कुराहरू हुन्छ, खास यसमा चाहिँ के छ यो कला क्षेत्रको विशेष गरेर यो जुन चित्रकला?
हजुर, यो कला क्षेत्र कस्तो छ भने the dream is big but resources थोरै छ, होइन?
हजुर।
मैले भने सङ्गीतमा सजिलो छ कि राइटिङ यो भनौँ लिट्रेचरमा सजिलो छ, पुस्तक हो, होइन?
हजुर।
सङ्गीतमा तपाईँले साउन्ड त ट्राभल गर्छ नि, you can use social media for everything, होइन?
हजुर।
रेकर्डिङ स्टुडियोबाट सिडी हो, होइन? यस्तो अब त्यो सिडी पनि चाहिँदैन, स्पोटिफाई के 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 आइसक्यो, होइन?
हो, बुकहरू पनि आजभोलि ई बुकहरू।
त्यही त।
हजुर।
तर कलालाई it's actual creation के, त्यो क्रिएसन बनाउनु पऱ्यो, त्यसलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो, त्यसलाई राख्नु पऱ्यो, त्यसलाई इन्स्योर गर्नु पऱ्यो, त्यसलाई सिप गर्नु पऱ्यो, यति धेरै खर्च लाग्छ कि to create a beautiful environment to place the art works. अनि त्यसलाई चाहिँ नि मलाई के लाग्छ भने कल्चरल करेन्सी जुन छ, कल्चरल क्यापिटलै भनौँ न, हामीले नबुझ्या हो कि, होइन?
हजुर।
जुन अरू देशले कल्चरमा हाल्छ, हामीले पनि गभर्मेन्टबाट केही किसिमको एन्करेजमेन्ट भनौँ न, मेयरबाट, म्युनिसिपालिटीबाट त्यस्तो किसिमको एउटा वातावरण बनायो भने यो डेभलप गर्न सक्छ।
हजुर, कतिपय युरोपियन मुलुकहरूमा चाहिँ एकदम त्यस्तो छ क्यारे होइन, जस्तो फ्रान्समा उनीहरूले एकदमै त्यो यस्तो कुराहरूलाई महत्त्व दिन्छ नि धेरै।
छ, छ, हो नि। इन्डियाले पनि दिन्छ। जस्तो कोची बिएनाले गर्दाखेरि फेडरल गभर्मेन्ट र नेसनल गभर्मेन्टले नै पैसा दिन्छ है।
इन्डियामा पनि त्यस्तो छ है। ए।
त्यसमाथि उहाँहरूको त्यत्रो धनाढ्य व्यक्तिहरू छ, जिन्डलहरू छ, होइन, अम्बानीहरू छ, ठुल्ठुलो business houses, they all support, endow भन्छ, they endow, होइन?
बिजनेस हाउसले पनि सपोर्ट गर्ने भयो। ए हजुर।
हामीसँग चाहिँ नि त्यो च्यालेन्जिङै छ।
हजुर।
र देश प्रस्परस भयो भने कलाको पनि विकास हुन्छ, नत्र सधैँ अर्कै अर्कै हुन्छ।
खाना लाउनमै हामी अल्झिरहेको हुन्छ, नभएदेखि त यो यस्तो कुराहरू भने त हजुर सर्भाइभिङकै ऊ भयो धेरै जसो हामी त्यस्तैमा अल्झी नै रहनुपर्ने सिचुएसन भयो अहिलेसम्म।
त्यही त, कसरी सर्भाइभ गर्ने होइन? हजुर।
अनि नि कतिजनाले चाहिँ कस्तो भने यो आर्टको कुरा गर्दाखेरि कस्तो महँगो भनेर हुन्छ कि होइन, हुन पनि हो, कस्तो महँगो महँगो हुन्छ नि त।
हजुर।
हजुरले अहिलेसम्म देख्दाखेरि कतिसम्मको छ मिनिममदेखि म्याक्सिममसम्म?
अहिले मलाई कस्तो लाग्छ भने ट्रेडिसनल आर्ट, पौवा पेन्टिङ अथवा टाङ्का पेन्टिङहरूले चाहिँ नि एकदम प्राइस कमान्ड गर्छ कि।
हजुर। ए, हाम्रो यो थाङ्का भनेको त हाम्रो यहीँको भयो।
थाङ्का, नेवा पौवा पेन्टिङहरूमा
हजुर। ए हजुर।
फेमस आर्टिस्टहरूको 35 लाख, 37 लाख,
ए, एउटाको?
1 करोड। त्यो चाहिँ नि आधुनिकमा चाहिँ नि त्यो वातावरण आइसकेको छैन। र म के भन्छु भने त्यो इन्डियामा त भइसक्यो होइन, यहाँ पनि हुन्छ एक दिन।
ए हजुर।
त्यस हुनाले किन्नलाई समय यही नै हो, before it becomes really high होइन। महँगो छ। महँगो किन भएको भने हाम्रो इकोनोमिक पोटेन्सियल नै हामीले रिच गर्न सकेको छैन नि त है। कहिले भूकम्प, कहिले ब्लकेड, कहिले कोभिड होइन, कहिले political uncertainty, 10 years of Maoist blood conflict, हामीलाई सधैँ गाह्रो भएको छ होइन।
हो। हो नि, conflict.
ए अब हामी कुन अब we going up जस्तै एउटा फिलिङ आउँछ, एउटा बोयन्सी जस्तै आउँछ नि, फेरि फ्याट्ट केही भयो भने नि फेरि स्नेक्स एन्ड ल्याडर्स खेले जस्तै सुई हामी तल गरेर पर्यटक भनौँ न होटेलियर्सहरूलाई कति गाह्रो होला होइन, टुरिज्म सेक्टरलाई त कति सक एब्जर्ब गर्ने, त्यत्तिकै सक अरू लोकल इकोनोमीले पनि फिल गरिरहेछ।
हजुर। बाहिर पनि त्यत्तिकै, अब त्यही मैले अघि त्यो मूल्यको कुरा गर्दाखेरि चाहिँ मैले सर्वसाधारणलाई बुझ्नलाई सजिलो होस् भनेर, अनि बाहिर पनि त्यस्तै, बाहिर त झन् महँगो महँगो हुन्छ होइन यो आर्टहरू।
हजुर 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 हो।
अनि हजुरको उसमा चाहिँ हामी कहाँ चाहिँ किन्ने कस्तो छ, जस्तो नेपालीहरूले किन्ने आर्ट किनेर अनि घरमा राख्ने भन्ने त्यस्तो चाहिँ कल्चर कतिको छ?
अहिले मैले आफ्टर 39 इयर्स भनौँ न,
हजुर।
मान्छेले पैसा हालेर किन्ने चाहिँ नि के रहेछ भने देउताकै चित्र किन्ने रहेछ,
ए, भगवान्को।
भगवान्कै। We're a deeply religious nation होइन, अनि मान्छेले किन्दाखेरि पौवा किन्नलाई त्यति पैसा हाल्न रेडी छ भनौँ न, 35-37 लाख।
हजुर हो।
तर आधुनिक कलालाई त्यो माहौल बनिसकेको छैन। किन्ने नेपाली नै हो र विदेशी पनि छ। अहिले पौवाहरूको लागि त चाइनाबाट धेरै इन्ट्रेस्ट छ नि।
ए, यो पौवाको बारेमा अलिकति हजुरले हामीलाई बताइदिनु भयो।
नेवारी पौवा चाहिँ नि it predated Tibetan thangka होइन।
ए हजुर।
यहाँ आफ्नै बेङ्गलबाट चित्रकारहरू आयो, हाम्रो आफ्नै शैली बन्यो नेवारी पौवा पेन्टिङ। त्यहाँबाट it travelled north, टिबेटतिर फर्क्यो, त्यहाँ टाङ्का बन्यो होइन।
ए।
टाङ्काको पेन्टिङ फेरि यता पनि आयो, त्यसको कुनै क्यारेक्टरिस्टिक्स पनि हामीले एब्जर्ब गऱ्यौँ होइन। क्रस कल्चरल एसिमिलेसन त भइ नै रहेको थियो।
हजुर।
तर त्यसको अहिले विदेशको म्युजियमहरूमा पनि कलेक्सनमा छ नि यही पुरानो नेवारी पौवाहरू।
ए हजुर। भनेपछि नेपालीहरूले किन्ने अलिकति देउता भगवान्को मिक्स भएको अथवा त्यस्तो खालको आर्ट भयो होइन, अनि विदेशीहरूले किन्ने चाहिँ?
हजुर हजुर। More socio political, abstract सबै किन्छ।
हजुर। हजुर। अब भनेपछि हजुरको त्यो फ्युचर प्लानमा अब त्यो कसरी त्यो 3 वर्षको जुन हाम्रो कन्टिन्यू भइरहेछ होइन, त्यो गर्ने भइहाल्यो।
हजुर।
अब अलिकति हामीले हजुरले अहिलेसम्म के यो सबै कुराहरू हेर्दाखेरि अब बाहिर यहाँ सबै बुझेको मान्छे भयो नि त होइन, हामीले अलिक गर्न नसकेको कुरा चाहिँ के हो?
मलाई के लाग्छ भने गभर्मेन्टले चाहिँ नि प्राइभेट एन्टरप्राइजलाई एकदम सपोर्ट गर्नुपर्छ। जस्तो अब हाम्रो हाइड्रो पावर पोटेन्सियल छ। अर्को कुरा कतिवटा संस्था जुन किङ महेन्द्रको टाइममा एस्टाब्लिस भएको थियो, जस्तो जुट मिलहरू थियो होइन, भ्रिकुटी कागज थियो, उद्योग थुप्रै थियो नि।
हजुर। अनि उद्योग व्यवसायहरू। हजुर, हो नि।
यो यति वर्षमा they have run it to the ground, त्यसको पनि रिभाइभल होस् होइन। र त्यसबाट जुन मान्छेहरूले पाइरहेको बेस जब्सहरू त्यो चाहिँ नि फेरि रिभाइभ हुनुपर्छ जस्तै मलाई लाग्छ।
किन हामी कहाँ त सुती कपडा आफै कहाँ बन्थ्यो होइन, हेटौँडामा त्यत्रो थियो नि त, हाम्रो त कटनहरू त हाम्रो आफ्नै हुन्थ्यो, सबै कुराहरू हेर्दा हेर्दै कति कुराहरू त हाम्रो गएकै थियो, अरू नराम्रो त भएकै हो कि देशमा।
हजुर थियो नि। It was रटिङ। त्यसलाई रिभाइभ गर्नुपर्छ। र नयाँ हाम्रो उद्योगै छैन नि त,
हजुर।
अब अहिले बन्ने गभर्मेन्टलाई हजुरको सुझाव के हुन्छ?
हामीले टुरिज्मलाई एकदम ध्यान प्राथमिक नजरमा राख्नुपर्छ।
हजुर।
हाइड्रो पावर पनि भयो त्यस र हाम्रो कतिवटा प्रोभिन्सहरू छ नि, प्रोभिन्समै डेभलपमेन्ट पुऱ्याउनु पर्छ कि रोड मात्रै होइन कि रोड बाहेकको पनि एजुकेसन हुनु पर्यो होइन, हस्पिटल्स हुनु पर्यो, सबै पुऱ्याउनु पर्छ हामीले।
लोकल लेभलमा। हजुर। इन्डस्ट्री अहिले भर्खरै बनाए जस्तो होइन, त्यो भयो भने त्यहीँको मान्छेहरू त्यहीँ इन्गेज हुन्छ नि त, त्यसले गर्दाखेरि।
इन्डस्ट्री एक्ज्याक्टली। अहिले हामीले इन्डस्ट्रीको कुरा गर्दा हामीले कार्पेट भन्यौँ, पस्मिना भन्यौँ होइन, त्यो बाहेक पनि फ्याक्ट्रिजहरू खोइ त, जुन पहिले एस्टाब्लिस भएको फ्याक्ट्रिजको सबै खत्तम पारेर त्यसको ल्यान्ड पनि अरूले हडपेर त्यस्तो अवस्था छ होइन।
हजुर।
त्यो चाहिँ नि त्यसबाट हामी बाहिर आउनुपर्छ।
यो गभर्मेन्टले चाहिँ त्यस्तो खालको कुराहरू र सजिलो गरी होइन, अलिकति सजिलो गरी बनाइदियो हुन्थ्यो जस्तो लाग्ने कि कति हाम्रो नीति नियमहरूले यस्तो बाँधेको छ कि।
त्यही त। अनि बाहिरबाट इन्भेस्टमेन्ट ल्याउन सक्नु पर्यो होइन, इन्भेस्टमेन्ट। तर यस्तो नहोस् कि त्यो इन्भेस्टमेन्टले नि हामीलाई एउटा डेट ट्र्यापमा चाहिँ नपरोस् होइन, किन हाम्रो कति डेट भइसक्यो होइन।
हजुर।
हामी सिम्पल, हाम्रो डिमान्ड, हाम्रो निड्स पनि पहिलेको भन्दा धेरै कम्प्लिकेटेड भयो होइन। हामी कति कुरा इम्पोर्ट गरिरहेछौँ यहाँ नभएर, हामी किन आफै नबनाउने?
हजुर र सुनिल दाईको बिचमा कुरा हुँदाखेरि छ नि, जस्तो एज अ पोलिटिसियन र होइन एउटा अब आर्टलाई माया गर्ने, अब सबै कुरा भनौँ न, अब हजुरको धेरै कुराहरू त्यो सबै गर्दाखेरि हजुरले कहिलेकाहीँ त्यस्तो खालको क्या यो पोलिटिकल सुझावहरू पनि दिने गरेको छ कहिले?
हजुर, होइन, यस्तो छ कि हाम्रो भेरी अनकम्प्लिकेटेड। म राजनीतिक कुरै गर्दिनँ अनि ऊ आर्टको बारेमा कुरा गर्दैन, त्यही भएर वे भेरी ह्याप्पी।
ए ए
किन मैले राजनीतिक कुरा त्यस्तो धेरै बुझे पनि छैन होइन उसलाई सुझाव दिनलाई। But if something is not right म भन्छु। र उहाँले मलाई चाहिँ नि आर्टिस्टहरूसँग भेट्दा, ए मैले फलानु तिम्रो साथी आर्टिस्टलाई भेट भएको थियो, तर त्योभन्दा बढी केही पनि भन्नुहुन्न।
भनेपछि एउटा स्मुथ लाइफ चलाउनको लागि चाहिँ नि हामीले एकअर्कामा त्यति धेरै उ नगर्नु पर्ने रहेछ।
स्पेस दिनुपर्छ।
जसले जे गरिरहेछ त्यसैमा गरिरहेछ होइन, उसको सेक्टर हो, उसलाई थाहा छ भनेर त्यो हिसाबले छोडिदियो भने र इन्टरभेन्सन गरेन भने।
उसलाई थाहा छ। If you see something is really wrong, it's your responsibility. A, you not doing something right. उसले पनि भन्छ र मैले पनि भन्छु।
हजुरलाई छ नि जहिले पनि कस्तो भने मैले हेर्दाखेरि पहिलादेखि अहिलेसम्म सधैँ फिट एन्ड फाइन हुन्छ नि, जहिले पनि उस्तै। यो स्वास्थ्यको कुरामा चाहिँ के छ, यो एकदम फिट एन्ड फाइन रहन चाहिँ के गर्नुपर्ने रहेछ?
I just keep busy होइन, म आफूलाई एकदम बिजी लाग्छु।
हजुर। हजुर।
तर 2018मा चाहिँ नि मलाई गाह्रो भएको थियो।
ए
मलाई के भयो भने मलाई बेल्स पल्सी भन्ने भयो।
ए
अनि मेरो छोरीले चाहिँ नि त्यो हुनुभन्दा अगाडि के भनिरहेको थियो, मामा you don't look too good होइन, तिम्रो मुख कस्तो कस्तो देखिरहेछ भनेर भनिरहेको थियो।
हजुर। हजुर।
अनि मैले के भने म बुढी हुँदैछु, के भएको, सधैँको जस्तो त हुँदैन नि म भनेर भने। होइन भनेर बिचरा उसले मलाई क्रिमहरू पनि किनेर ल्यायो कि you not looking good भनेर।
A हजुर।
अनि त्यति बेला नयाँ आएको कोरियन प्रडक्ट स्नेल कुनै के भन्ने थियो, अनि यो लगाएपछि न हजुरको राम्रो हुन्छ होला भनेर। अनि मेरो श्रीमानलाई पनि सोधेँ, isn't she looking off भनेर सोद्धा, खै म त उस्तै लाग्छ भने। अनि उसले पनि ग्यालरी खोलेको थियो फेब्रुअरी 17तिर 2000 सितासमाले।
ए हजुर। सितासमाले? हजुर।
अनि उसको ग्यालरीको उद्घाटन थियो, अनि त्यसको भोलिपल्ट म दिल्ली जाने थियो।
ए हजुर।
अनि म लिपस्टिक लाएर अब उसको उसमा जानु पऱ्यो भने यसो ऐनामा हेर्दा मेरो ओठ यस्तो थियो कि।
ए
अनि मैले ए के भएछ यो ऐनालाई भन्ठाने। अनि उसको कोठामा गएँ, अनि त्यहाँ हेर्छु त मेरो मुख कस्तो कस्तो बाङ्गो भएछ। मलाई केही पनि फिलिङ भएको छैन कि दुख्या छ, केही पनि छैन, म त बिजीको बिजी छु।
दुखेको ओरेको केही भएको केही छैन।
अनि त्यहाँ उसको उद्घाटनमा जाँदाखेरि मेरो दिजूले हेरेर, आमै तिम्रो मुखलाई के भयो भन्दा मेरो त होल फेसै यस्तो भइसकेको थियो कि बाङ्गे, यो one whole side had become crooked.
बाङ्गो जस्तो भयो।
अनि मैले के नोटिस गरेँ, बोल्दाखेरि पनि त्यो मेरो शब्दहरू चाहिँ नि मैले प्रोनाउन्स गर्न नसक्ने। अनि मेरो दिजूले म के भने तिमीलाई त स्ट्रोक भएछ कि के हो? अनि जसले हेरे पनि oh my God what's happen भन्यो है। अनि स्ट्रोक भएको मेरो त यहाँ हार्ट दुख्नु पर्ने, हार्ट तिम्रो हात दुखेछ छैन होइन, के पनि भएको छैन मलाई, I'm feeling all right, I'm catching a flight tomorrow to Delhi. होइन, you have to go to the doctor, म तिमीलाई डक्टर कहाँ लान्छु भनेर Madhu Ghimire, doctor Madhu Ghimire, such a kind man है।
हजुर।
हामी दौडेर नर्विकमा गयौँ, तुरुन्तै तिम्रो त एमआरआई गर्नुपर्छ भनेर। एमआरआई गर्दाखेरि चाहिँ नि त्यहाँ एउटा ब्रेन ट्युमर देखियो।
ए, ब्रेन ट्युमरै भएको रहेछ।
ब्रेन ट्युमरै थियो होइन,
हजुर।
मेनिन्जियोमा भन्छ त्यसलाई।
तर ब्रेन ट्युमर हुँदा पनि नदुख्दो रहेछ है?
कहिले दुखेको पनि थाहा पाएन, कहिले कहिले पोल्या जस्तै हुन्थ्यो होइन, कहिले के, मैले चाहिँ नि स्ट्रेसले होला भन्ने ठान्थेँ। अनि त्यसपछि अब ट्रिटमेन्ट गर्नु पऱ्यो होइन। अनि धेरै साथीभाइहरू भेट्न आयो।
हजुर, नर्विकमै भयो।
नर्विकबाट हामी घर आयौँ। त्यसको बेल्स पल्सीको लागि मेडिकेसनहरू थियो, एन्टिबायोटिक्स थियो होइन।
ए
अनि म कहीँ गइनँ कि, किन बोल्न पनि नसक्ने, हेलो भन्दाखेरि ओठै नमिल्ने होइन। अनि श्याम बदनजी आउनुभयो कि
ए हजुर।
र माया राई आएर अनि के छ त होइन, म त कहीँ गएकै छैन, मेरो फेसै यस्तो भएको छ भनेपछि श्याम बदनजीले के भन्नुभयो भने, संगिता तिमी जस्तै मान्छेले त्यसो भन्न सुहाउँछ, त्यत्रो एसिड बर्न भएको मान्छे त बाहिर आइरहेछ, what sort of message are you going to give to your friends if you say my face is like this, I can't go out भनेपछि मलाई कस्तो लाज लाग्यो कि मेरो भ्यानिटीले म नराम्रो छु, मेरो यस्तो नराम्रो भइरहेछ भनेर म बाहिर नगएको। अनि एउटा ब्रिटिस अथर छ कि थमस हार्डी भन्ने, अनि उसले चाहिँ नि टेस अफ the डर्बरभिल्स लेख्दाखेरि उहाँको एउटा लाइन छ कि in the end all is human vanity भनेर।
हजुर। हजुर।
अनि म त यो भ्यानिटीको कारण बाहिर नगइरहेको रहेछु, म त बाहिर निस्किनुपर्छ भनेर। अनि मेरो ट्रिटमेन्ट 10 दिन जतिमा थियो। अनि मैले एउटा आर्ट एक्जिबिसन पोस्टपोन गरिरहेको थिएँ कि म बोल्न सक्दिनँ, म यस्तो देखिरहेको छु भनेर।
ए हजुर।
अनि म त्यो प्रोग्रामलाई इन्डियन एम्बेसडर चिफ गेस्ट थियो त्यति मन्जीव पुरी, अनि म गएँ, उद्घाटन गरेँ।
हजुर।
मैले भने I'm sorry, म राम्रोसँग बोल्न सक्दिनँ, तर म फिजियोथेरापी गरेर it will be okay भनेर। अनि म एक्जिबिसन पनि इनअग्रेट गरेँ। अनि त्यसपछि मेरो ट्रिटमेन्ट पनि सुरु भयो।
त्यो कस्तो कि त्यो आँट हिम्मत एकदमै त्यो दिनुपर्ने मान्छे पनि चाहिने रहेछ कि।
मलाई लाज लाग्यो कि श्याम बदनजीले भन्नुभयो नि, एसिड बर्न भएको मान्छे त आइरहेछ नि, तिमी चाहिँ नि बेल्स पल्सी, तिम्रो मुख क्रिकेट भयो भनेर नआएको निस्क्यो भनेपछि अनि was a big wake up call for me.
आइरहेछ, बाहिर ननिस्किने
अनि म बाहिर आएँ।
त्यस्तो कुराहरू चाहिँ भनिदिने मान्छे पनि चाहिने रहेछ होइन, त्यो रियलाइज गराइदिने मान्छे पनि चाहिने रहेछ।
अँ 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 अँ
र हामीले कुनै पनि बेला जे पनि हुन सक्ने रहेछ, जस्ताको जस्तै मान्छेको मुख बाङ्गो भएर होइन एक्कासी हुँदाखेरि अनि त्यो ट्रिटमेन्ट त्यो पुरा हुनलाई चाहिँ हजुर कति समय लाग्यो?
My God, it took 1 year लाग्यो त मेरो मुख कम्प्लिटली सेट हुनलाई लाग्यो।
औषधिले नै त्यो ट्युमर पनि औषधिले नै गयो कि?
रेडिएसन
ए हजुर।
मैले 29 रेडिएसन्स लिएँ। त्यो लिएर अनि स्टेरोइड्स खान पर्छ कि, अनि त्यो स्टेरोइड्स खाँदाखेरि मेरो मुख यत्रो भएको थियो, मुनिङ भन्छ कि त्यो फुलेको।
फुलेको।
अनि त्यो पनि अब बिस्तारै आयुर्वेदिक ट्रिटमेन्ट पनि गरेँ। अनि त्यो सबैले म थाकेको बेलामा एउटा आँखा यस्तो हुन्छ, अनि यस्तो अहिले पनि हुन्छ, तर you have to overcome, you have to be brave.
अहिले पनि?
कसैले कठैभरि भन्ने टाइम छैन होइन, काम गर्नुपर्छ, you have to keep yourself busy.
किनभने त्यो कहिले कति बेला कसलाई के भइरहेको हुन्छ, म अगाडिसम्म हजुरलाई हजुर सधैँ यस्तै यस्तो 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 भनिरहेको थिएँ, आखिर कति कुराबाट गन थ्रु भएर रहेछ नि त होइन, हामीलाई थाहा हुन्न के त्यो कुराहरू चाहिँ।
हो त नि, त्यही त, त्यही त, हजुर।
भनेपछि त्यस्तो बेलामा अब त्यति बेला चाहिँ हजुरलाई कस्तो जस्तो के फिल भयो जति बेला चाहिँ एकदम जब थाहा भयो नि मलाई यस्तो भएर छ, ट्युमर छ, यस्तो छ भनेपछि कस्तो कस्तो फिल भयो त्यति बेला?
अनि कस्तो भयो भने म फिजियोथेरापीमा जानु पऱ्यो नि त, त्यो एकजना आउँथ्यो त्यो इलेक्ट्रिक करेन्ट दिन।
हजुर।
अनि मलाई बेल्स पल्सी हुँदाखेरि कतिजना आए, फलानु रामशरण महर्षिलाई पनि भएको थियो, अनि कुनै कसलाई भएको थियो, मेरो अर्को कजनलाई पनि भएको रहेछ, एन्जेलिना जोलीलाई पनि भएको रहेछ, अनि कतिजनालाई भएको रहेछ नि थाहा पाएपछि ए मलाई मात्रै भएको होइन रहेछ भनेर फिलिङ चाहिँ नि भयो। अनि मेरो मुवालाई क्यान्सर हुँदाखेरि पनि मलाई मात्रै किन भयो भनेर she used to say that होइन।
हजुर।
अनि हामी ट्रिटमेन्ट गर्न जाँदाखेरि ब्याङ्ककमा त्यो वेटिङ रुममा जतिजना आएको छ सबैलाई क्यान्सर, है, कसैलाई आँखामा, कसैलाई खुट्टामा, कसैलाई कहाँ लङ्समा, स्टमकमा, सानो बच्चालाई पनि। अनि मेरो मुवाले के भन्यो भने मलाई मात्रै होइन रहेछ, सबैलाई हुने रहेछ। And she was so brave कि मैले मेरो मुवा जतिको ब्रेभ मान्छे कोही पनि भेटेको छैन। अनि म त्यति ब्रेभ मुवाको I have to be as brave जस्तै फिलिङ लाग्छ कि मलाई।
कस्तो एउटा ऊ पनि के हजुरको सिक्नुपर्ने कुरा पनि, हामी चाहिँ कसैलाई केही भयो भने ला मलाई यस्तो भयो, मलाई क्यान्सर भयो, मलाई ब्रेन ट्युमर भयो होइन, ब्रेन ठुलो कुरा हो नि त ट्युमर भनेपछि त होइन, अनि हार्टमा यस्तो भयो भनेर एकदम त्यो रेस्ट गर्नुपर्छ, घरमा बस्नुपर्छ भन्ने हुन्छ।
हो नि,
तर हजुर त बिजी हुनुपर्छ, आफूलाई भुलाउनुपर्छ हुन्छ नि हजुरको, त्यो चाहिँ नि त्यो एउटा सिक्नुपर्ने कुरा के हामीले काम छोड्नु हुँदैन, सकेको गरिरहनुपर्छ भन्ने एउटा सन्देश पनि।
हो, काम छोड्नु हुँदैन है। त्यही त, इनएक्टिभिटी is death होइन। म घरमा मात्रै बस्यो भने त कति वर्ष छ र हामीलाई बाँच्न होइन, त्यो त कामै गर्नु पऱ्यो नि होइन, गर्न सक्ने बेलासम्म गर्ने हो। त्यही हो।
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, हजुरलाई केही कुराहरू?
हस्, मलाई के भन्न मन लाग्थ्यो भने यो अमेरिकामा त्यो मङ्क्स वकिङ फर पिस तपाईँले हेर्नुभयो होला नि है, उहाँ यति मुभिङ लाग्यो है, उनीहरू खाली खुट्टा कतिजनाको पछि त्यो ब्लिस्टर आएर ब्यान्डेज पनि लाएर हिँडिरहेको थियो, आलोका भन्ने कुकुर पनि थियो।
हजुर हो, हजुर हेरेँ मैले, हो हो हजुर हो, कुकुर पनि थियो सँगसँगै एउटा। हजुर
मलाई त्यो चाहिँ नि एकदम इन्सपायरिङ लाग्यो कि। र पछि त्यहाँ एउटा असेम्ब्लीमा मान्छेहरूले क्वेसन गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यो मङ्कले माइन्डफुलनेस प्र्याक्टिस गर है, त्यो mindfulness in what you think and what you say होइन, माइन्डफुलनेस।
हजुर तिमी के सोच्छौ र के बोल्छौ भन्ने कुरा चाहिँ नि।
अनि मलाई त्यो चाहिँ नि for me that was the most important lesson मैले त्यो फलो गर्दा।
हजुर
र उहाँले अर्को के कुरा गर्नुभयो भने उहाँले मोबाइल फोनलाई देखाएर, this is nowadays I see everybody on the phone होइन, how many hours is it taking away from your family? Children are not even talking to their parents, they're on the phone होइन। त्यो चाहिँ नि सबैले संसारै त्यो फोनमा पाइरहेछ कि, र हाम्रो ह्युमन कनेक्सनको चाहिँ नि
टुटिरहेछ।
टुटिरहेछ। र त्यो सुनेपछि म पनि I am using my phone less, अनि mindfulness in what you say and what you do चाहिँ नि एकदम इम्पोर्टेन्ट छ जस्तै। As a politician mindfulness, as a gallerist mindfulness, कलाकारहरूसँग कसरी कुरा गर्ने, and if you have made a mistake to acknowledge your mistake होइन, स्वीकार गर्नुपर्छ होइन।
स्वीकार गरेर अनि त्यसलाई चाहिँ नि। हजुर
I am a human being, मैले पनि कति मिस्टेक बनाएँ होला होइन, त्यो चाहिँ नि माइन्डफुलनेस प्र्याक्टिस गरेपछि you learn to accept your mistakes.
हजुरले मेडिटेसनहरू पनि गर्ने?
गर्छु
हजुर पहिल्यैदेखि
पहिलेदेखि होइन, तर बिस्तारै बिस्तारै होइन, माइन्डफुलनेस is important.
बिस्तारै बिस्तारै त्यो आफूले आफूलाई चिन्ने प्रक्रिया। हजुर
हजुर
भनेपछि अरूहरूलाई सन्देशमा पनि यही एउटा हामीले यो कोसिस गर्नुपर्छ भन्ने कुरा हो हजुरको।
हो, it's some त्यही त, हामी कति एभ्री डे should we कुरा गर्दाखेरि नि should we be unkind होइन, त्यो शब्दको पनि पावर हुन्छ नि, The spoken वर्डको धेरै पावर छ नि।
हजुर हो नि।
How can we be kind when we speak? How can we stop hurting someone else? त्यति भए पनि त पुग्यो नि होइन।
अहिले त फेरि सोसियल मिडियाले गर्दाखेरि कसले कसलाई बढी हर्ट गर्ने भने जस्तो कि हजुरको नि, कसले कसलाई बढी भन्ने, कसले कसलाई बढी कम्पिटिसन, नेगेटिभिटीको कम्पिटिसन।
कम्पिटिसनै छ। एउटा जर्मन शब्द छ कि, त्यो शब्द भनेको शाडेनफ्राउडे, त्यसलाई ट्रान्सलेट गर्दा के हो भनेदेखि to rejoice in the misery of others.
हजुर
अनि हाम्रो पनि छ नि खुचिङ ठिकै पर्यो,
हो नि, अर्काको दुःखमा खुसी हुने कुरा।
त्यो चाहिँ नि माइन्डफुलनेसले त्यसलाई रिक्यालिब्रेट गर्नुपर्छ।
भनेपछि हामीले धेरै नेगेटिभिटीहरू यस बिचमा भयो, अलिकति पोजिटिभ इन्भाइरोमेन्ट बनाउनको लागि होइन, सबैको आफू आफूले कहिले मलाई त्यस्तै लाग्छ क्या, मलाई पनि कस्तो भने मान्छे आफू राम्रो बन्यो भने ऊ बन्यो ऊ बन्यो ऊ बन्यो अनि सबै मान्छे राम्रो बन्छ नि त एकजना बन्यो भने।
हो, एक्ज्याक्टली होइन, we can all be kind, it doesn't cost money होइन।
हजुर
My mother used to always say it doesn't cost money to To be kind with your words. बोली त धेरै पावरफुल हुन्छ नि।
जे गर्छ बोलीले नै गर्छ नि।
त्यही हो।
बन्दुकको ऊभन्दा पनि बोलीको।
Exactly, or the power of the written word, होइन, त्यही हो।
हस्, thank you.
हस्।
Thank you for coming and sharing your experience.
Thank you. Thank you.
Thank you.